नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा केही दिन अगाडिको आन्दोलनले जुन किसिमको विनाश भयो, जेनजी आन्दोलनको कभरमा घुसपैठ पनि भयो, जेनजी आन्दोलनबाट एउटा उथलपुथल पनि भयो र अहिले नयाँ सरकार प्राप्त गरेर हामी एउटा बाटोमा हिँडिराखेका छौँ। चुनाव घोषणा भइसक्यो, मन्त्रीमण्डल पुनर्गठन भइसक्यो, नेताहरू जलेको खरानीबाट अब हामी उठ्छौँ भनेर लागिराखेका छन्। तत्कालीन प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवा त यति बेला देखिएका पनि छैनन्, अरू लगभग सामान्य अवस्थामा आउने क्रम जारी छ। अब राजनीतिक दलको भविष्य के होला? यी पुरानै अनुहार हेरेर फेरि राजनीतिक दल खरानीबाट उठ्लान् कि नउठ्लान्? सुशीला कार्कीले घोषणा गरेको मितिमा चुनाव होला कि नहोला? के अब साँच्चीकै मुलुक कायापलट भएर अगाडि बढ्ला कि यो ढलेको जलेको बलेको डिप्रेसनमा पुग्ने अवस्थामा पुगेको अवस्थाबाट तङ्ग्रिन गाह्रो होला? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ, उहाँ एमालेका नेता पनि हुनुहुन्छ, टीकाराम ढकालसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। बिचमा हाम्रा नियमित अङ्कहरू छुटेका छन्, आज अलिकति अन्तरालपछि म उहाँसँग संवादमा जुटेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा टीकाराम ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, सुन्ने श्रोताहरू र हेर्ने दर्शकहरूलाई पनि एकदम नमस्कार छ मेरो।
अब यो बिचमा एक त यहाँ बिरामी पनि हुनुभयो अलिकति, त्यसपछि आन्दोलन पनि भयो, त्यसकारण हाम्रो भेटघाट अलिकति ग्याप हुन पुग्यो।
हजुर,
तपाईँ त 46 सालको आन्दोलनमा पनि सहभागी भएको, 62 63मा पनि सहभागी, देखा पनि सहभागी भए पनि भोग्या पनि। अहिले यो 82को आन्दोलन चाहिँ यी दुइटै आन्दोलनभन्दा अलिकति फरक खालको देख्यौँ हामीले। 46को त सुन्या मात्रै थियौँ, 62को आफै सहभागी भइयो। यो 82मा जेनजीको आन्दोलनलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभयो, कसरी हेर्नुभयो? यो लगभग 36 घन्टाभित्रै सबै उथलपुथल भएको थियो। यहाँको अध्ययन अनुसन्धान अथवा हेराइ कस्तो रह्यो? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। अब यो आन्दोलनमा भन्ने हो भने म हाम्रो सबभन्दा पहिला म पहिलो आन्दोलनमा परेको गुल्मी जिल्लाको म माध्यमिक विद्यालयमा पढ्दा हाम्रो हेड सरलाई पक्रेर सदरमुकाममा लगेपछि अनि त्यसपछि हामी चाहिँ सदरमुकाम घेराउ अभियानमा गएर म पहिला आन्दोलनमा आन्दोलित भएको त्यहाँ 26 सालदेखि हो।
ए
हेर्नुहोस् है। अनि हाम्रो लुम्बिनी अञ्चलमा 30 सालमा ठुलो आन्दोलन भयो, किसान आन्दोलन, सहकारी बचत फिर्ता गर भनेर। त्यतिखेर हामी लुम्बिनी अञ्चलबाट 4500 मान्छे वारेन्टेड थियौँ। हामी सबै मान्छे चाहिँ वारेन्ट काटिएर अनि भागाभाग भइयो, आन्दोलन असफल भयो भनौँ होइन। अनि 36 सालमा जनमत सङ्ग्रहको चाहिँ हामी आन्दोलनमा सहभागी भइयो। त्यसको अघिल्लो अङ्क मैले भनेको छु, हाम्रो माले पार्टीले त्यतिखेर 4वटा पर्चा निकाल्यो, 4 थरी एक वर्षभित्र 4वटा वर्तुलाकारको गरौँ भनेर मैले पहिले भनिसकेको छु होइन। अनि 46-47को आन्दोलनमा त म अब गुल्मी जिल्लामा वाम मोर्चाको तर्फबाट अब संयुक्त जनआन्दोलनको म जिल्लाको नेतृत्व हाँक्ने मध्येमै पर्थेँ होइन। हामी थियौँ 8-9 जना, ती 8-9 जना मध्येका मान्छे एउटा म पनि हो। आन्दोलन गर्दै आएछौँ हामी। 62-63मा अब यहाँ द्वन्द्व विस्थापित भएर काठमाडौँ आएर बसिएको थियो। दिनदिनै रत्न पार्क जाने, ड्युटी गर्ने, फर्कने, अथवा खाने पैसा हुन्थेन, पैदल जाने पैदल आउने, सामाखुसी बसिन्थ्यो आन्दोलन। अनि जब टाइम पास जस्तो हामीले अब त्यहाँ टेर्दैन थिए, कसैले पत्याउन्न थिए, जनता नि पछि लाग्दैन थिए।
टाइम पास जस्तो भयो।
जब पछि चाहिँ नेताहरूले अब आजका मितिदेखि हामी सुध्र्यौँ, अब हामीले अब यो गल्ती दोहोऱ्याउन्नौँ, एकैपटकलाई गर्नुहोस् भनेर गिरिजाप्रसाद कोइरालाले आह्वान गरे। अनि इन्डियाबाट चाहिँ सीताराम येचुरीहरू, यिनीहरू हरिकृष्ण सुजितहरू लगायतका यिनी मान्छेहरू नि यहाँ आउन थाले दनादन। अनि त्यसपछि चाहिँ तपाईँको कर्मचारीहरूलाई पनि आह्वान गरे। नागरिक समाज त्यतिखेरसम्म बदनाम भएको थिएन, नागरिक समाज पनि अगाडि आयो। त्यसपछि त मान्छे चाहिँ लाखौँका लाख आयो होइन। त्यो आन्दोलनमा सहभागी, अश्रु ग्यास खाने, बुट खाने, कुटाइ खाने, अब हामी घेराबन्दी तोड्ने मध्ये हामी पऱ्यौँ त्यतिखेर पनि होइन। यिनी सबै आन्दोलनको मसँग अनुभव छ। एउटा आन्दोलन पटक पटक जतिवटा हामीले आन्दोलन गऱ्यौँ त्यतिखेर अलग अलग रूपबाट आयो कि ती आन्दोलन नै होइन। मैले सुरुको आन्दोलन त हामी नितान्त स्कुलमा चाहिँ हाम्रो हेड सरलाई चाहिँ पक्रेर लैदियो होइन। पक्रेर लगेपछि छुटाउन भनेर सदरमुकाम जाने आन्दोलन हो, त्यो विद्यार्थी आन्दोलनमा गरियो। 30 सालको आन्दोलन हाम्रा चाहिँ विवादित आन्दोलन भयो, गर्ने र नगर्ने नेतृत्व बिचमा आह्वान कम्युनिस्ट पार्टीले गरेको थियो त्यो आन्दोलनको। अनि तपाईँको चाहिँ 36 सालको आन्दोलनमा नि हामी अल्मलियौँ, कहिले जनमत सङ्ग्रह बहिष्कार गर्ने भन्ने आएको छ, कहिले कता आएको छ। त्यतिखेर नि हाम्रो भू राजनीतिकै हुन् कि जहिलेसुकैका खेलहरू होइन।
अनि 46-47 को आन्दोलन त हामी प्रत्यक्ष चाङ्सीबारीबाट सुरु भयो, विदेशीहरूले चाहिँ हात हाल्ने, हस्तक्षेप गर्ने, यी आन्दोलनहरू हेर्दै हेर्दै आएको हुनाले मैले बहुत चासो साथ अहिले पनि हेरेँ कि आन्दोलन।
अहिले नामै फरक, जेनजी भन्ने थियो,
जेनजी भन्ने आयो, मैले नाम सुनेको थिइनँ होइन, जेनजी समूह आयो। उनीहरूले आन्दोलन गर्दा नितान्त पवित्र भावनाले गरे, दुई सूत्रीय माग हो तिनको होइन, एउटा सुशासन, एउटा सामाजिक सञ्जाल। हाम्रो अहिले यो परीक्षाको बेला छ, यता त्यता छ भने यो बेला बन्द गर्न हुन्न भन्ने चाहिँ सामाजिक सञ्जालको कुरो भयो। अनि त्यसमा यो अनलाइन व्यापार गर्ने, यो पठाओ टेक इन्डाइभर गर्ने, ई बिजनेस गर्ने मान्छेहरूले पनि यसलाई चाहिँ सपोर्ट गरे, अनि यिनको नि व्यापार सुक्यो। त्यसपछि अनि सबै मान्छे अहिले अब घरमा बस्ने बुढी आमाहरू पनि यो टिकटक हेरेर बस्ने बानी लागेको छ। अनि छोराछोरी चाहिँ बाहिर देशमा भएकाहरूले साँझ बिहान छोराछोरीसित नाति नातिनासित कुरा गर्ने बानी लागेको, सबैको मन मस्तिष्क छोयो यो आन्दोलनले। र तिनीहरूले आन्दोलन गरे, सिडिओ कार्यालयमा गए, निवेदन पनि दिए। 2:30 बजे त्यहाँबाट छुट्ने भनेर उनीहरूले प्रतिबद्धता नि गरे, स्कुलको ड्रेससित पनि गए। माइतीघर मण्डलादेखि बानेश्वर चोकसम्मलाई उनीहरूले मागेका हुन् शान्तिपूर्ण आन्दोलन। त्यो नितान्त त्यहाँ तक ठिक छ।
कहाँबाट गडबड भयो, बिग्रियो कहाँबाट?
अब कहाँबाट बिग्रो भने यो धेरै दिन पहिलेदेखि तालिम गर्ने ओर्ने बस्ने क्यार्ने क्यार्ने बेला बेला कुरो त आउँथ्यो। बाबुराम भट्टराईले अब बङ्गलादेश बनाइन्छ भन्ने, प्रचण्डले अब ठुलो आन्दोलन अब गरेर सिंहदरबार बालुवाटारभित्र जनता लाखौँ जनता पस्छन् भनेर बेला बेला भन्थे, अनि अरू मान्छेहरूले नि भन्थे। तर सरकार कस्तो भयो भने मैले अघि लङ्का भनेको छु, यो काँध लागेको गोरु जस्तो के, जति काँध फाटे पनि त्यो जुवा धानेछ जोतेछ। त्यस्तै यिनी चाहिँ अजिङ्गर जस्ता भए। शिक्षकहरूले एक महिना आन्दोलन गर्दा नि यिनले टेरेनन्, अनि गएर चाहिँ त्यो उखु किसानले हरेकले गरे गरै थिए, त्यस्तै माने। चैत 15 गते यिनीहरू दमन गरेर दबाए, यो आन्दोलन नै दमनतिर लए यिनीहरूले पनि। तर त्यो यिनीहरूले दमन गर्छन् भने पनि प्रतिरोधात्मक शक्ति पनि तालिम प्राप्त अरू रहेछन् फेरि यहाँ।
ए भन्नुको मतलब तपाईँले जसरी भन्नुभयो नि, अब बच्चाहरू आन्दोलन आए,
यिनी बच्चा त पवित्र भावनाले गएका, कापी र कलम बोकेर गए
पवित्र भावनाले आए, आन्दोलनमा सहभागी भए, उनीहरूलाई थाहा पनि थिएन होला यहाँ घुसपैठ हुन्छ।
भए छैन। 2:30 बजे त फर्किने भन्ने उनीहरूको कुरै थियो।
अनि अब तपाईँले अघि भन्नुभयो नि, बाबुराम भट्टराईले बोल्ने अथवा प्रचण्डले ठुलो आन्दोलन गर्छौँ, अनि त्यो बिचमा प्रचण्ड र रविको पनि लक्कुमा भेट भएको छ, अनि रविलाई पनि जेलबाट निकालिएको छ भने यहाँ कहीँ कनेक्सन देख्नुहुन्छ यो?
बोले भेटघाट भयो, जेलभित्र भेट भयो, अनि एकदम कनेक्सन छ। अब अहिले पत्याउनन् मान्छेले होइन, यो कनेक्सन छ छ छ छ प्रचण्डको नि छ।
हजुर, प्रचण्डको छ। हिजो एउटा बोली फुत्कायो क्या उनले, अब हाम्रा चाहिँ ध्वस्त भए, आग लागि भयो, आगो पनि लायौँ भन्ने फ्याट्ट आएको छ उनको।
के भने
एउटा आएर जब खरानीमा उनी पार्टी कार्यालयमा गएका छन्, त्यो भिडियो भाइरल भएको छ, लायौँ पनि लाग्यो पनि भन्ने उनको आयो, त्यस्तो टाइपको आयो भने उनले रोक्न सकेनन् जस्तो छ के
होइन, उनले होइन, जनताको विद्रोह उनीहरूमाथि यो अझै नै रहन्छ। मतलब जस्तै त्यो दिन पनि यो मुक्ति अधिकारीलाई मार्ने भनेर देवेन्द्र पौडेलको घर कता भनेर खोज्थे कि यहाँ मान्छेहरूले, लमजुङतिरका मान्छेहरूले होइन, आन्दोलनको दिन अस्ति यहीँ चाहिँ यहाँबाट जाने देवेन्द्र पौडेलको घर खोज्ने भन्थे।
त्यो आन्दोलनको दिन अस्ति
अब घर कहाँ हो भेटाएनन्,
यहीँ बुढानिलकण्ठै हो देवेन्द्रको नि,
होइन यहाँ होइन अरे, अलि तल कता हो अरे। अब हामीले त किन हामीलाई सोध्न नि आएन, हामीले भन्ने कुरो नि भएन।
हामीलाई के मतलब भयो होइन?
भनेको मान्छेको त्यतिसम्म इगो छ कि तपाईँको चाहिँ त्यो अब बाबुराम भट्टराई प्रचण्डहरू जस्तै प्रचण्डलाई पहिल्यै थाहा नभएको भए त 20-22 ट्रक सामान त चितवनको घरबाट 4-5 दिन अघि जो निकालिहाल्ने त्यहाँबाट। त्यहाँ त प्रत्यक्षदर्शी छन् किन हाम्रा ती मान्छेहरू त त्यहाँ त त्यो सामान जति अमूल्य वस्तुहरू त चितवनको घरबाट निकालेर कहाँ लगे, रातारात लगे राखे होइन। प्रचण्डहरूले बाबुरामहरूले पनि निकाले भन्थे, लाउँछन् भन्ने यिनीहरूलाई थाहा थियो, लाउँछन् भन्ने थाहा थियो होइन।
बाबुरामको पनि घरमा आएको त लगाइदिए, फेरि प्रचण्डको पनि। ए बा, यो आन्दोलन यसरी डिजाइन भएको छ भन्ने प्रचण्डलाई थाहा थियो?
किन थाहा नहोस्, प्रचण्डलाई डिजाइनका 8-9 वटा डिजाइन गर्ने स्टेक होल्डरमध्ये एउटा होल्डर त उनी हुन् नि।
ए बा, के भन्नुहुन्छ हौ?
यहाँ त एउटा मात्रै छैन कि स्टेक होल्डर। अब हेर्नुहोस् है, एक थरी मान्छे विशुद्ध चाहिँ अब प्रतिशोधले लाछ होइन। अब यो जस्तै सरकार बनाउन नसकेको, दिनदिनै बुढानिलकण्ठ आएको, अनि गएर चाहिँ तपाईँको नटेरेको होइन, अनि यो सरकार कसरी ढलाउन सकिन्छ भनेर कोसिस धेरै गरेको, अनि उता रविलाई थुनेको, यिनी एक थरी मान्छे प्रतिशोध भयो। एक थरी मान्छे ईर्ष्याका छन्, सँगै हिँडेका मान्छे तैँले कमाएर यत्रो यति गर्ने, हामी सडकको सडक।
हामी सडकको सडकमा
अब यहाँ भने पनि कहीँ मान्छेले होइन।
जस्तो यो तपाईँ त यहाँ बुढानिलकण्ठ, अब यो सबैलाई थाहा नै छ।
शेरबहादुर देउवा र दीपक खड्काको घरको आडैमा तपाईँको घर छ।
एकदम जो छिमेकी हुन् मान्छे।
तपाईँ सुन्नुभयो त्यो बेला यहाँ के थियो मान्छेहरूको? तपाईँ आफू त नगए पनि
अब केसम्म भने सुदूरपश्चिमका मान्छेहरूले आज तेरो चाहिँ घर यस्तो बङ्कर राखेर पैसा राष्ट्र ब्याङ्क राख्न सक्ने होइन, अथवा चाहिँ यस्तो यत्रो ऐस आराम तेरा घर वरिपरि यति, तँसित सँगै हामी काम गरेर हिजो तल प्रधानमन्त्री बनाउनेका छोराछोरीले भर्ने टिचिङमा भर्ना हुन पऱ्यो भने सोर्स नलाएछन्, बेड नपाउने, डाक्टर नपाउने भनेर प्रत्यक्ष यहाँ लाइभ सुनियो क्या।
त्यो तपाईँ प्रत्यक्ष सुन्नुभयो?
हामी त बाटा बाटा फेरि धेरै सुदूरपश्चिमका मान्छे यता रहेछन् कि अहिले आन्दोलनमा देखियो होइन।
तपाईँको त यहीँ आडैमा रहेछ त। सुदूरपश्चिमकै हुन् शेरबहादुर देउवाको घरमाथि क्षतिपूरण
होइन, यसको चाहिँ 70% मान्छे लोकलै छन्, अलिकति अलिक तल तलबाट नि आएन। गोलफुटार सनका मान्छे, मैले चिनिया मान्छे गोलफुटार सनका नि आएको थिए होइन, आए आए उर्ले आए।
आए, सबै आए, उर्लेरै आए होइन।
यहाँ अति तालिम प्राप्त मान्छेहरू यहाँ कता कता लुकेर बसेर छन् होइन।
उनीहरूको के हो शेरबहादुर देउवाको तालिम प्राप्तै नै थिए।
त्यो फेरि त्यो यिनी आन्दोलनकारीलाई थाहा भएन कि त्यो छुट्टै छिरे क्या तिनीहरू होइन। अब एक थरी मान्छेको ध्यान चाहिँ त्यो धन लुट्ने सुन लुट्नेमा भयो, उनीहरूले अरू जान्दैनन्। एक थरीको रिस पोख्न कुट्नेमा भयो, तिनले अरू जान्दैनन्। अब कतिले त नोटका बिटा बाहिर फाले, गोजानी हालेनन् कि। अब कसैले तिनी नोट टिप्ने, तिनी मूर्ति टिप्ने होइन, तिनी फ्रिज बोके कतिले, वासिङ मेसिन बोके कतिले होइन।
हजुर,
त्यो शेरबहादुर देउवा कहाँ होयल माछा रहेछन् कि, यत्रा यत्रा माछा रहेछन्, त्यो माछा बोके कसैले।
1.5 करोडको त रक्सी रहेछ नि।
रोक्सी 1.5 करोड भनेर त त्यो बनाए, रोक्सीलाई 1.5 करोड त के पर्थ्यो र, 12-14 हजारको रक्सी हो त्यो होइन। तपाईँको चाहिँ अब त्यो भन्दा त अब यसलाई तेलको पहाड बनाए। जो कसैको ध्यान रक्सीमा गयो, कसैको ध्यान मासुमा गयो, कसैको ध्यान त भित्रका टमाटर पनि लयो कि, टमाटर पनि लयो होइन, त्यहाँ त सलाद लयो। तपाईँको त्यो के के लानुपर्छ मान्छेको ध्यान। अब कोही आन्दोलनमा छन्, यहाँ आर्मीले पनि छिचोल्न नसकेर बिहानै छोडिदिएको कि।
कति जति थिए मान्छेहरू त्यहाँ? तपाईँको देउबा दम्पतिले जब कुटपिट गरेर बाहिर निकाले नि त्यो बेला यो ठाउँमा मान्छे कति जति थिए?
यो त अब अनुमान गर्ने हो भने 1 लाखभन्दा कम थिएनन् हेर्नुहोस्।
हो र?
ए यो तल देउवा चोक भन्नेबाट यहाँ तक त खुट्टो हाल्ने ठाउँै थिएन। हामी त म त यो धुवाले गर्दा बाहिर निस्किनँ, यसो माथि छतबाट हेरियो,
लाखौँ मान्छे थिए।
लाखौँ मान्छे थिए।
त्यो दीपक खड्का
त फेरि ती सबै मान्छे फेरि यही बुढानिलकण्ठ नगरपालिका, टोखा नगरपालिकाका यहीँका हुन्।
काङ्ग्रेसीहरू पनि थिए।
काङ्ग्रेसका माथि माथिकै थिए। माथि माथिका भनेको त्यागी, मतलब दुःख गरेका, जिल्ला कमिटीसम्म पुगेका होइन, प्रदेश क्षेत्रमा पुगेका मान्छे पनि थिए।
मैले सर्वदलीय आक्रमण हो यो होइन, सर्वपक्षीय आक्रमण।
सर्वदलीय सर्वपक्षीय पनि हो। एक डिजाइन पहिल्यैदेखि योजना गरेका कति महिना वर्षदेखि। दुई जेनजी, यहाँ त जेनजी आइपुगेका थिएनन् बुझ्नु त, यहाँ आन्दोलनमा त जेनजी थिएन।
कभर जेन्जीको भयो होइन, न्यु जेन्जीको
जेनजी भन्ने चाहिँ जेनजी भन्ने उमेरका भन्दा यहाँ माथिका थिए, पुस्तिग्रे थिए होइन।
भुस्तिग्रे नै थिए यहाँ त।
अनि ईर्ष्या, डाह, प्रतिशोध, आक्रोश, भ्रष्टाचार, सुशासन, जम्मै सबैका चाहिँ अलग अलग समूह यहाँ आए।
आक्रोश सबै मिस्यो।
अनि अहिले खास धेरै मान्छे देखिएको रविका, माओवादीका होइन, यिनीहरूका राप्रपाका यिनी मान्छेहरू त फेरि खुलेरै लाथे। अनि तपाईँको चाहिँ
दीपक खड्काको र उनको सँगसँगै आक्रमण भयो।
होइन यसो गरे, आक्रमण गर्न अड्कलेर गरे कि बिहानै चाहिँ दीपक खड्का कहाँ सुरु गरे,
त्यति बेलासम्म देउवा दम्पति किन भागेनन् त? जस्तो
12 बजेसम्म दीपक खड्का कहाँ उटपटाङ गर्ने, जलाउने, अब पैसा जलाउनेदेखि लिएर यहाँ लुट्ने पाट्ने गरे। 12 बजे यी सबै फेरि कोही खाना गयो, कोही गरिकन आकाशमा उडाएको दीपक खड्का कहाँको यहीँ यहीँ छ पल्लो घर होइन।
त्यो पैसा उडाएको त्यही हो, माथि आकाशमा पैसा उडायो।
अनि हजुरको चाहिँ त्यसपछि 12 बजेपछि अनि उतातिर सुरु गरे। 1 बजे त देउबा घरभित्र पसिहाले।
अब जस्तो नि तपाईँले यो सबै वल्लो पल्लो घर तपाईँले सबै देख्नु भएको पनि छ यहीँ।
वल्लो पल्लो घर हो कि यो।
अब सबै सर्वपक्षीय आक्रमण, अब को को भन्ने नि यहाँले भनिसक्नुभयो। अब त्यत्रो आक्रमण भएको छ, दीपक खड्काको घरको पैसा समेत बाहिर उडाएका छन्। देउवा दम्पति चाहिँ सुरक्षाकर्मीले हामीलाई बचाइहाल्छ भनेर बसे कि अब उनीहरू चाहिँ भाग्न किन प्रयास गरेनन् यहाँबाट? के जस्तो लाग्छ यहाँलाई?
हामीले एउटा अङ्कमा भनेका थियौँ नि अघि, यिनीहरू मदहोस भन्छ कि राजनीति भाषा होइन, सत्ताको मदहोस भए। अनि आफैले गृहमन्त्री हुँदा भर्ना गरेका चाहिँ सेकेन्ड लेफ्टेनेन्ट अहिले जर्नेल छन्, आफैले प्रधानमन्त्री हुँदा अथवा बनाएका इन्सपेक्टरहरू आज एआइजी छन्, डिआइजी छन्। उनीहरू त्यत्रो 3 लेयर सुरक्षा छ, जनपद छ, सशस्त्र छ, अनि आर्मी छ। अब फेरि दुईवटा मन्त्रीको घर जोडियो छ, परराष्ट्र मन्त्री र ऊर्जा मन्त्री होइन। अब यहाँ त अब आर्मीको ब्यारेक यहीँ नजिकै छ, शिवपुरी ब्यारेक।
अब पुलिसका नि ठुल्ठुला अफिसहरू छन् यो नगरपालिका स्तरीय, यिनीहरू ढुक्कै भयो होला नि एउटा कुरो।
उनीहरू ढुक्क भए।
दोस्रो कुरो त पैसा तल आउन बाँकी रह्यो होला होइन, छोड्न नि मनखत लाग्यो होला, अथवा त्यहाँ सुरक्षित भइन्छ भन्ने। अब ठुलो दरबार हवेली छ के अरे, पछि त लास्टमा त टोयलेटबाट भेटाएर ल्याए,
ए टोयलेटमा लुकेर रहेछन्।
बाथरुमबाट ल्याए लास्टमा त। तर पहिला त यिनका लुक्ने ठाउँ त घर बनाउँदा चाहिँ यो पछिल्लो कालमा जुन पोहोर बनाए त्यो पुरानो हवेलीबाट नयाँ हवेली बनायो अहिले होइन, इमारत भन्छ हिन्दीमा, इमारतै बनाए। अब पैसा लुकाउने ठाउँहरू, बङ्करहरू
पैसा लुकाउने बनाएछन्, आफू लुक्ने चाहिँ बनाइनछन् होइन?
आफू लुक्ने पनि रहेछन्। तर मान्छे फेरि त्यो मिस्त्री जुन हुन् नि काम गर्ने, ती मिस्त्रीलाई सबै थाहा रहेछ कि, तिनी खोजेर खोजी खोजी हिँडे क्या, त्यो धारा फिट गर्ने, बिजुली फिट गर्ने, त्यो रङ रोगन लाउने मान्छेहरूलाई त थाहा भयो नि, यहाँ छ, यहाँ छ, यो छ भन्ने। कोही बाँकी राखेनन् हेर्नुहोस् यहाँ।
अहिले पनि निकालिरहेछन् पैसा,
पहिलो दिन त हुलदङ्गा भयो, जुलुस भयो, जे जे भयो भयो होइन, आगो लाई। खास चोर्ने त भोलिपल्ट टाढ गयो कि
अहिले पनि छ
खन्छन् त्यहाँ गैँती लिएर बिहान गएर खने हुन्छ।
घरभित्र,
म त मर्निङ वाक गर्न हिँड्छु होइन, म बिरामी भएको हुनाले
खुल्लै छ सबै, त्यहाँभित्र जो छिरे पनि हुन्छ।
त्यो दिउँसो 1 बजेपछि त खुलेको हो कि त्यहाँ 1 बजेसम्म कब्जामा थियो। अलिअलि यहाँ मान्छे घाइते नि भए, हवाई फायर पनि भयो स्थानीय मान्छेहरू।
यो यताका स्थानीय मान्छेहरू
तर पहिलो चाहिँ चरणमा स्थानीय नै हुन् सबै।
अनि दीपक खड्का चाहिँ भागिसकेका रहेछन्,
दीपक खड्का त अघिल्लो दिन गएको रहेछन् तिनी।
तिमीलाई सूचना रहेछ कि क्या हो?
खै अब तिनी चाहिँ यहाँ भेटाएनन्। बिहान 6 बजे जो आएका हुन् के अरे जुलुस।
बाफ्रे, মানে नेताको घरमा बस्न पनि खतरा, छरछिमेकमा आसपासमा बस्न पनि खतरा हुँदो रहेछ।
होइन, त्यही त पहिला पहिला भन्थे नि मान्छेले, साँच्चै रहेछ कि ठुला रुखको ओत लगाएपछि कहिले काहीँ ओत पनि हुन्छ, कहिले काहीँ चट्याङ पनि पर्छ भन्थे कि मान्छेले, भन्नु त। ठुला रुखको ओत लगाएपछि के अरे आडो लाएर बसेपछि ओत पनि हुन्छ, ठुलो सानो सानो पानी आउँदा कहिले काहीँ त्यहीँ बस्दा बस्दै चट्याङ पऱ्यो भने मरिन्छ भन्ने बुढाबुढीले भन्थे।
हजुर,
वास्तवमा अनुभवमै रहेछ कि ठुला मान्छे घरका नजिक बस्दा बाटाघाटा बिजुली पानी सुविधा नि भयो, अलिअलि गफ गर्न नेपालीलाई गफ गर्न नि मिलो, तेरो घर कहाँ छ भन्दा मेरो देउवा चोक छ, बोरा टार छ होइन, अथवा कौशल टार छ भनेर जुन भन्थे होइन, कोटेश्वर छ भन्थे।
नेतासँग फोटो खिचाउन पनि डर भयो अब त।
फोटो खिचाउनु अब त फोटो खिचाएका भनौँ कहीँ मान्छे मरेन अहिले, के अरे कुटाइका आएन होइन। त्यसो हुनाले चाहिँ तपाईँको अनि अब नजिक बस्दाखेरि हेर्नुहोस् न, हामी भाडा बस्ने मान्छेलाई धुवाँ, यहाँ यो दीपक खड्काको घरको धुवाँ, कागजपत्रको धुवाँ, कपडाको धुवाँ, अब त जम्मै एउटा सामान्य गाउँमा के झुम्रो बालेर त मच्छर धपाइन्छ नि, त्यो झुम्रो बाल्दा त त्यो खार लाएर कति हुन्छ। अब यहाँ त त्यत्रा कपडा जल्दा, कागजपत्र जल्दा, त्यत्रा फाइल जल्दा,
भने ती घर पुरै अब ड्वाङड्वाङ खाली भइसक्यो, केही छैन त्यहाँ।
अब स्ट्रक्चर अब तिनी अब अहिलेको चाहिँ टेक्नोलोजीले बनाएका त्यो इँटा सिटा त जल्ने कुरो भएन। त्यो भएका घरका पर्दा, कार्पेट, बिस्तारा, खाट, झ्याल, ढोका होइन, अब यिनी जुन हुन् नि गहना भनौँ न, ती चाहिँ त सबै जले।
अब एउटा कुरा नि, तपाईँले त्यो प्रत्यक्ष देख्नुभयो, उनीहरू पैसाकै लोभले नि बसे कि जस्तो देखियो। कुटाइ चाहिँ राम्रै खा हो नि तिनीहरूले?
कुटाइ त खाए,
कुटाइ खाने त देउवा दम्पति त भयो नि, अरू कुनै नेताले पनि कुटाइ खाएको छैन।
नेताले खाएनन्, पुलिसले खाए, अलिअलि अलिअलि साना भोरी ट्याकुरे नेताले नि खायो होला नि ठाउँ ठाउँमा।
पुलिसले खाए। तर अब यो स्तरको 5 पटक प्रधानमन्त्री भएको बालवाला परराष्ट्र मन्त्री कुटाइ खाने उनीहरू भए, 80 पुगेका।
भएको मान्छे भएको, फेरि उमेरले पनि 80 पुगेको होइन, एउटा हाम्रो हिन्दू कल्चरले पनि त्यो बुढाबुढीलाई त कानुन नलाउने, पिट्न नहुने भन्ने नि थियो होइन।
हजुर, मान्छेको आक्रोश कति रहेछ भन्नु त।
त्यो सबै धेरै ठुलो आक्रोश हो कि अहिले
अनि बाहिर हामीले भिडियोमा हेरे अनुसार आर्मीको हेलिकप्टर बस्न दिएन, तर त्यही हेलिकप्टरबाट उद्धार भयो पछि भन्ने हामीले सुन्यौँ।
होइन नि।
भन्यो के हो, कति बेला उद्धार भयो तिनीहरूको?
ए हेलिकप्टर त दिनभरि यहाँ घुमेका घुमै घुमेका घुमै थिए।
बस्नै दिएनन् होइन?
हेलिकप्टरले गोला हान्छ कि भन्ने डरले केही केही मान्छे किनारा पनि लाए, बम बारुद हान्छ कि भनेर, तर होइन रहेछ। त्यो ल्यान्ड गर्न खोजेको उनीहरूलाई उद्धार रेस्क्यु गर्नलाई, तर चाहिँ पब्लिकले बस्नै दिएनन् कि हेलिकप्टर बस्न दिएनन्। त्यहाँका आर्मीकालाई पनि हतियार सतियार खोसेर लगाइदिए होइन। त्यहाँ कोही मान्छे अघि जो जरी खोज्छ उसले कुटाइ खानु त पऱ्यो, त्यहाँ को जाने र त्यहाँ
अनि सुरक्षित कसरी राखे त तिनीहरूलाई त्यहाँ पछि आर्मी पुलिस?
होइन। त्यो त आन्दोलनकारीले जो र त्यहाँका पुलिस पिएसओहरू मिलेर पिटेर भक्कु बनाएपछि एउटा टिनको पातो दच्याइदिएर ल यहीँ बस, तँ बस्ने यहीँ बस।
ए मार्ने नियत चाहिँ होइन रहेछ भन्नु।
मार्ने नियत होइन, मार्ने नियत भए त मार्थे। अब त खुकुरी तरबार पेस्तोल समेत भएका मान्छे थिए नि त्यहाँ त,
सक्थे, चाहेको भए मार्न सक्थे, तालिम प्राप्तै थिए भन्नुभयो तपाईँ।
तालिम प्राप्त नै थिए।
यी तालिम प्राप्त चाहिँ को रहेछन् त अब?
अब यो तालिम प्राप्त त यिनी अब एक थरी मान्छेले तालिम गरिरहेको रहेछन् पहिल्यैदेखि जो होइन। अनि घरको लोकेट गर्ने, कुन कुन घर हान्ने हो भनेर नक्सा खिच्दै हिँड्ने होइन, यी पहिल्यैदेखि रहेछ क्या सुरुदेखि।
यी जेन्जी होइनन्।
यी जेन्जी होइनन् बिचरा, जेन्जीलाई त थाहा छैन यो त।
अब देउवालाई राति राति उद्धार गरे यहाँबाट देउवा दम्पतिलाई।
देउबालाई के गर्यो भने साँझ 8 बजेसम्म पब्लिकले लानै दिएनन् देउबालाई, देउबा पत्नीलाई दुइटैलाई होइन। 8 बजेपछि आर्मीको चाहिँ पुरा लाइन लाएर, आर्मीका बङ्कर पनि छिर्नु दिएनन् क्या, यहाँ बङ्कर लिएर आएको थिए, गाडीमा त लाने चान्सै थिएन, जलाइदिन्थे। आर्मीको बङ्कर पनि त्यो चोकबाट यताभित्र ल्याउनै दिएनन्। अनि त्यहाँबाट चाहिँ तपाईँको 8 बजेतिर यहाँबाट बल्ल बल्ल रोडमा निकालेर लग्यो।
कसरी लग्यो त यहाँबाट?
त्यही त, त्यही आर्मीका गाडीमा 300-400 आर्मीहरू अथवा सुरक्षा बलकाले। अनि बेलुकी त धेरै मान्छे दिनभरि गरेका थाकेका सुत्न नि गएको थिए, अलिकति लडाकाहरूले कुरिएका थिए होइन। उनीहरू पनि अन्तिममा मानवहीन त नगरौँ भने होलान्, अब विवेक अलिअलि राखे होलान् कसैले होइन। 8 बजेपछि बल्ल छोडिदिएका उनीहरूलाई।
भनेपछि त्यति बेलासम्म तिनीहरू घाइते अवस्थामै पानी पनि नखाएर बसे, दिसा पिसाब पनि अब रोकेरै बसे होला।
घाइते अवस्थामा थपकै त्यहीँ पानी पनि खान पाएनन् होइन। पछि त त्यहाँभित्र त खुवायो होलान् मानवीय हिसाबले, त्यहाँ आन्दोलनकारीले पनि त गरे होलान्, जस्तै उपचार त त्यहीँ गरे, सामान्य प्राथमिक उपचार त गरे नि, भट्टी सट्टी लाउने, के अरे त्यो टिन्चर आयोडिनले चाहिँ त्यो धुने पनि त त्यहीँ गरे। उनीहरूको घरभित्र बस्ने त फेरि त्यो ऊ पनि रहेछ नि, त्यो सेक्युरिटी गार्डभित्र त्यो एउटा फर्स्ट हेल्थ त्यो भन्छ प्राथमिक उपचारको टोली पनि रहेछन् होइन, तिनीहरूले नि गरे।
प्राथमिक उपचार।
तर मान्छेको चाहिँ त्यो आक्रोश र भिड हेर्दाखेरि सकेसम्म मार्न पाए हुँदो भनेर तरबार लिएर छिर्किया मान्छे नि थिए कि त्यहाँ।
अब एउटा कुरा नि, जस्तो पूर्व प्रधानमन्त्री, 5 पटक प्रधानमन्त्री भएका परराष्ट्र मन्त्री बालवाला, सुरक्षाकर्मी त टन्नै थियो होला, सकेन है त्यो सुरक्षाकर्मीले पनि।
सुरक्षाकर्मीले सकेन,
कति 40-45 जना थियो होला नि त्यहाँ लगभग,
3 लेयर थियो के अरे होइन, जनपद, सशस्त्र र आर्मी।
त्यसले पनि सकेन।
सकेन,
बाफ्रे, भनेपछि त यो त
सकेन कि गरेन, अब उसैले जाने,
हो, यहाँ छ क्या कुरो, सकेन कि गरेन अब।
सकेन कि गरेन, अब त हामीले जान्ने कुरो भएन, भित्री कुरा होइन। पुलिसले त बिहानै छोडिदिएको हो एक खालको सरेन्डर गरेर होइन। सशस्त्रले अलिअलि हवाई फायर गर्यो, पछि भेरी लाइट साइट हान्ने कुरा आर्मीले नि के के गर्यो। तर तपाईँको चाहिँ यसो हेर्दाखेरि यति नजिकै गढ छ, शिवपुरी गढ यहीँ छ, भैरवगढ भनौँ न, यहाँ 5 मिनटका बाटो छ। अब यहाँ त्यत्रो चाहिँ आर्मीका, यहाँ पुरा चाहिँ आर्मीका पुराना चिफ साहबहरू पूर्णचन्द्र थापादेखि लिएर सबैका घर यतै छन्, मोतीलाल बोहरादेखि लिएर धेरै पुलिसका ठुला ठुला मान्छेका नि घर यतै छन्। सुरक्षाको त ठुलो बन्दोबस्त छ नि यहाँ। मलाई लाग्छ देउवा त्यही भएर भरममा परे जस्तो लाग्छ, मान्छे भइहाल्छ भन्ने।
सुरक्षा भइहाल्छ भनेर
अब अर्को त पैसाका लोभले बसेका रहन्छन् भने त इमान्दार नै रहेछन् कि, नेताले छोड्न हुन्न भन्ने कुरो। अरू नेता भागे, सब भागे, यिनी चाहिँ भागेनन्।
सब भागे। हेर्नु त कोही कोही फेरा घरमा कोही छैन। अब स्टेक होल्डरको कुरा गरौँ न, यो आन्दोलन अब फरक कस्तो भने 46 सालमा आन्दोलन भयो, 26 सालमा गर्नुभयो, 46 सालकै कुरा गरौँ, तपाईँहरूले आन्दोलन गरेपछि परिवर्तन भयो, तर पूर्व पञ्चहरूका घर त्यति बेला जलाइएनन्, पूर्व मन्त्री प्रधानमन्त्री कसै
होइन, व्यक्तिलाई कहीँ कहीँ कालो मोसो लाउने, क्यार्ने क्यार्ने आमसभा गर्न नदिने, यिनी कुरा त 47 सालपछि नि गरियो होला होइन, गरियो।
त्यो सामान्य भयो,
एउटा सानसानो त्यस्तो त 36 सालमा नि पुराना प्रधान पञ्चहरूलाई कालो मोसो लाउने क्यार्ने क्यार्ने त गरियो।
तर घरै जलाउने काम भएको
घर जलाउने, परिवारलाई नोक्सान गर्ने, त्यो परिवारले खाने खर्च काटिदिने, त्यस्ता त्यस्तै काम
62-63मा पनि भएन त्यो।
62-63 त्यो गरिएन।
तर अहिले 82मा आउँदाखेरि चाहिँ त्यो स्तरको विकास किन भयो होला जस्तो लाग्छ?
82मा आउँदा भयो। अब फेरि कस्तो देखियो भने तपाईँको चाहिँ मैले त्यो टिभी हेरिरहेको थिएँ कि भित्र बसेर, जस्तै माइती घरबाट बानेश्वर चोक जान्जेरी त्यो आन्दोलन शान्तिपूर्ण थियो। कोही मान्छे पानी खुवाउने न्युमा बसेर छन् त्यहाँ होइन, कोही मान्छे आन्दोलनभित्र पानी नै खुवाइरहेको थिए कि कसैले होइन, कोही मान्छे चाहिँ होटलभित्र लुकिया रहेछन्, इन्द्रेणी होटलतिर होइन, एभरेस्ट होटलतिर, त्यतातिर, त्यहाँ के धेरै क्याफेहरूतिर होइन।
त्यो आन्दोलनभित्र
ठ्याक्क 2 बज्ने बेला तिनी अगाडि बढे कि अनि आन्दोलन हाइज्याक गरे।
योजनाबद्ध थियो यो।
योजनाबद्ध रहेछ भनौँ न। अब
अब एकजना स्टेक होल्डर प्रचण्ड,
अब को को हुन् होइन, अब कतिजना हुन्, अब को को छन्, मतलब टिम चाहिँ त्यो देखियो।
पत्ता लाग्ला यो कुनै दिन?
अब स्ट्रङ गभर्मेन्ट बनेर लाग्यो भने अब भू राजनीतिले गरेको रहन्छ भने लाग्ला, नत्र उही मदन भण्डारी मरे चाहिँ, वीरेन्द्र मरे चाहिँ हुने हो,
ए त्यो दरबार हत्याकाण्ड जस्तै रहस्यमय हुने भयो होइन,
यो रहस्यमय हुने, सुशील कोइरालाको जस्तो हुने हो, यो केही टुङ्गो लाग्दैन हेर्नुहोस् है।
यत्रो विध्वंस भयो।
किनभने अब यसमा चाहिँ मलाई लाग्छ पहिला चाहिँ यो यति सबै गराउन यो डिपी सेटले गराए जस्तो देखिन्छ कि यो नक्सा अब के हो होइन। इन्डियाले थाहा नपाएर गरेको आन्दोलन एउटा 36 सालको थियो, एउटा अहिले पनि हो कि हो कि जस्तो नि देखियो कि इन्डियाको मूल धारले।
जब चाहिँ पश्चिमाले यो आन्दोलनलाई चाहिँ तपाईँको हाइज्याक गरेर लए, त्यसपछि भोलिपल्ट त अनि इन्डियाको टोली आइहाल्यो कि, कोही दुर्गा प्रसाईको रूपमा आए, कोही बाबुराम भट्टराईको रूपमा आए, कोही कसको रूपमा आए होइन। अनि तपाईँको चाहिँ भोलिपल्ट त इन्डियन मान्छेहरू नि यहाँ।
अहिले यो आन्दोलनको
सुरुवात चाहिँ इन्डियाको होइन,
सुरुवात पश्चिमाको,
पश्चिमा र पुरानो चाहिँ रह पनि होला
अनि अहिले इन्डियाले पनि भाग पाइसक्यो,
होइन। अहिले त इन्डियाले त आफ्नो थ्रेट बढ्यो नि त, यहाँबाट कैदी छोडिदिएपछि, जेल फोडेपछि होइन, ती सबै मान्छे हिँडेपछि इन्डियाले अब आफ्नो आफ्नो उपस्थिति बिना नेपालमा केही हुन त दिन्न। भोलि त्यस्तो पऱ्यो भने चिनको नै आउन सक्छ होइन। अहिले नि जस्तै अब त्यहाँ अस्ति बालेनका घर जुन ऊ बसे, बैठक बसे भन्छन् होइन, अब यो पनि हल्लै हल्लाको देश हो के अरे, तर चाइनिज दूतावास लखेट्ने भनेर अब
त्यो सत्य हो कि होइन? त्यस्तो पनि हुन्छ होला र सम्भव छ र त्यस्तो?
छैन। अब नेपालमा फेरि जे पनि बोल्छन् होइन, के हो कसो त्यो जानिन्न। अब हामी चाहिँ अब हाम्रो देशकै कुरा के गरौँ भने अब देश चाहिँ अत्यन्तै भिरमा पुगेर बसेको छ, गाडीको ब्रेक फेल भएको छ होइन। उही ठ्याक्कै उही जेसन वैद्यले भने जस्तो भएको छ कि गाडीको ब्रेक फेल भएछ, फर्काउने ब्याक गर्ने बाटो छैन, बहुत गाह्रो छ, साउरो छ, अब छोडिदिए भिरबाट गाडी जान्छ होइन। तपाईँको त्यो अवस्थामा देश पुगेको छ अहिले। त्यस कारण चाहिँ अब हुने राजनीतिले के गर्नु पऱ्यो भने अब हामी सबैले सोचेर यही कुराको चाहिँ मैले त चाहिँ त्यही भनेको छु कि अब अहिले पनि यहाँ बाहिर बाहिर निस्केर यो संविधानको रक्षा गर, यो संविधानको रक्षा गर भनेर गुहार पाइन्न क्या तपाईँको। त्यो नारा लाखन् नि अस्ति होइन। अब संविधान पनि आफू अनुकूल हुँदो रहेछन् होइन। त्यही केपी ओलीले चाहिँ तपाईँको चाहिँ सातौँ महाधिवेशनबाट लडेको लडाइँ गरेर चाहिँ नवौँ महाधिवेशन हुँदा पास भयो 70 वर्ष र 2 कार्यकाल। त्यही केपी ओलीले अहिले आफूलाई चाहिँदाखेरि त्यो आफै तोडे। यिनै सुशीला कार्की हुन्, यिनले सर्वोच्च अदालतका न्यायाधीशहरू मानवाधिकार आयोगमा बाहेक बस्न पाइन्न,
यिनै सुशीला कार्की हुन्, केपी ओलीले संसद विघटन गर्दा अरू पूर्व प्रधान न्यायाधीशसँग मिलेर वक्तव्य निकाल्ने, यो विघटन गर्न पाइँदैन।
वक्तव्य निकाल्ने, त्यो ऊ गर्ने, यो संविधान मिचियो भन्ने, के के गर्ने होइन, यिनै हुन्। अहिले यिनैले फेरि विघटन गर्न मिल्दो रहेछ, यिनी फेरि प्रधानमन्त्री हुन मिल्दो रहेछ, हिजो अरूलाई पाइन्न भन्थिन् होइन। अब केपी ओलीले पनि अब यो भन्थे, अहिले उनले त्यो संसद विघटन गर्दाखेरि एकदम वैधानिक भयो, अहिले अवैधानिक भयो भन्छन् होइन। यो यिनको केही कसैको विश्वास छैन होइन।
अब यसो गरौँ न त, यो जे भयो नि, तत्कालीन सरकार अथवा तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन मन्त्रीमण्डलले यो कुरालाई खलासी गर्दा, हेलचेक्राइ गर्दा अथवा सामान्य रूपमा लिँदा भए होइन र यो यत्रो मान्छेको 72 जना मान्छेको
होइन, सामान्य होइन, घमण्डै हो, नटेढेकै हो कि। जस्तै तपाईँको ती विद्यार्थीहरूले जब ज्ञापन पत्र दिन गयो नि, त्यो सिडिओले के भन्न पर्थ्यो भने बोलाएर कुरा गर्न भन्न पर्थ्यो कि तपाईँहरूका माग के हुन्, अहिले आन्दोलनमा नलाग्नुहोस् भनेर उसले गृहमन्त्री कहाँ गएर भन्न पर्थ्यो। गृहमन्त्रीले ठोक गोली भने पनि मैले त बरु जागिर छोड्छु, म ठोक्दिनँ हजुर, म सहसचिव भएँ, अब सचिव नभएर केही हुन्न, पेन्सन निस्कन्छु भन्न पर्थ्यो कि। जस्तै माधव नेपालले बालुवाटारको जग्गामा चाहिँ त्यहाँ सही गर भन्दा त्यो उसको भूमि सुधारको डाइरेक्टरले गरे होइन नि, होइन, बरु जागिर खाइदिनुहोस् मैले गर्दिनँ भनेर छोडेँ नि।
मालपोत हो।
उसको इज्जत त उसको छोड्नेको आयो नि, त पछि जाने थापाको त इज्जत आएन नि त, जेल पनि जानु पऱ्यो, बदनाम पनि भयो नि होइन। हो त्यस्तै चाहिँ त्यो सिडिओले पनि चाहिँ तपाईँको यो गर्नुपर्ने, गृहमन्त्रीले नि प्रधानमन्त्रीले त भन्नुपर्ने, अब आन्दोलन हुने भयो वार्ता गरौँ भन्नुपर्ने, प्रधानमन्त्रीले नि त्यो खिसीटुरी गर्नभन्दा वार्ता गर्नुपर्ने कि। आखिर लोकतन्त्रको नियम त यो हो नि, मान्छेका असन्तुष्टि छन् भने बोलाएर त्यसलाई सकेसम्म डाइलग गरेर सन्तुष्टि गर्नुपर्ने
अब त्यति बेला नेकपा एमालेको विधान अधिवेशन हुँदै थियो गोदावरीमा, केपी ओलीले त्यहाँबाट जेन्जी र फेन्जी भन्न थाले।
थियो।
उनले ती जेन्जीका बच्चा बच्चीलाई जसरी शिवपुरीबाट पत्र लेखे नि, म अलि जिद्दी छु, मेरो यो जिद्दीले गर्दा म यहाँसम्म पुगेको छु, मेरो जिद्दीले यो भयो छोराछोरी भनेर सम्बोधन गर्ने कुरा एमालेको विधान महाधिवेशन चलिरहँदा बरु त्यहाँ त्यो माग सम्बोधन गरेको भए, एड्रेस गरेको भए, वार्ता गरेको भए, आऊ तिमीहरूको कुरा म पुरा गरिदिन्छु भने भए यो क्षति हुन्थेन। उल्टो सामाजिक सञ्जाल बन्द गरेर झन् हिटलर र कठोर किन भने कि
होइन, त्यति मात्रै होइन नि तपाईँको। जस्तै एकजना प्रदेशको मन्त्रीको चाहिँ गाडीले गोदावरीमा एकजना मान्छेलाई हान्यो होइन, जेब्रा क्रसमा।
गाडीले मान्छे हान्दा उनको बोली हेर्नु त। हो,
अनि त्यसपछि त्यो मान्छे चाहिँ उपचार सुचारमा लाए। त्यसपछि अनि त्यो हलमै के भने, त्यो महाधिवेशन हलमै भने अब सुनियो है हामीले होइन, म के भयो त, यी त सामान्य घटना हुन्, एक्सिडेन्टका घटना, राजनीतिकरण नगर्नुहोस्, पार्टीले उपचार गर्छ।
यसलाई राजनीतिकरण नगरौँ।
त्यो यो ट्राफिकको कुरा हो, ट्राफिक नियमअनुसार नियम मिचियो सही छैन, के के छ, नियमले कारवाही गर्छ, त्यो ड्राइभरलाई जेल हाल्छ ओर्छ, सबै कुरो गर्छ भनेर भन्नुपर्ने ठाउँमा त त्यो त्यस्तो गरेपछि मान्छेको त इबी त बढ्ने भयो नि।
अनि यो जेन्जी फेन्जी पूर्वतिर आउँदैछ अरे होइन, के के गर्दैछ अरे, कानुन मान्नु भएर यस्ता कुरा गर्न जाने हुन्थेन।
कानुन मान्नु पर्दैन र जेनजीले भनेर उनी अलिकति।
अब यसमा के गर्नुपर्छ भने त्यो यो सिडिओ, यो जुन सिडिओ जुन आदेश दियो गोली चलाउने होइन, मैले सुनेको त यहीँ थियो अरे सिडिओ आदेश दिने बेला त शेरबहादुरजीको घर यहाँ बसेर आदेश दियो भन्ने सुनियो छ है।
हजुर, ए यहाँ बसेर।
अब त्यो कति सत्य हो आफू त गइएन हेरिएन।
हजुर,
अनि यो आदेश दिने सिडिओ, आइजिपी अनि तपाईँको चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीले यसको चाहिँ जिम्मा लिनुपर्छ कि।
अब त्यो आदेश दिने भन्दा नि, जस्तो बानेश्वरको अघि यहाँले चर्चा गरिरहनु भएको थियो, बच्चा बच्ची ड्रेसमा थिए, उनीहरूले यो मारकाटको कुरा पनि थाहा थिएन, यिनीहरूले यो पनि थाहा थिएन। जब त्यो गोली चल्यो,
उनले यो सरकार गिराउने नि मतलब थिएन कि।
झन् उत्तेजित बनाउनलाई 19-19 जना मारिएको छ कि त्यो दिन। त्यो दिन सरकार किन सिरियस भएन, प्रधानमन्त्री किन सिरियस भएनन्? त्यो दिन सुरक्षा परिषदको बैठक बसेर प्रधानमन्त्रीले अब यो घटनाको छानबिन गर्ने, यो घटनालाई हामी छानबिन गर्छौँ, अलि घुसपैठ भयो भनेर जुन निर्णय गरे नि, त्योभन्दा बरु राजीनामा दिन्छु भनेर उनको राजीनामा पनि माग्ने स्थिति बनिसक्यो। त्यसपछि त राजीनामा दिएर त्यहाँबाट पन्छिनुको साटो ओली झन् कठोर भएर
होइन, आजको मितिसम्म नि माफ मागेनन् कि,
यो किन ओली किन यति कठोर?
आजको मितिसम्म नि माफ मागेन।
तपाईँ त ओलीलाई नजिकबाट चिन्नुहुन्छ नि।
चिनियो छु मैले चाहिँ अहिलेको यो जिम्मेवार पनि ओली हुन् भन्छु कि मैले, किनभने त्यत्तिकै महेश बस्नेत चाहिँ कराउनु त भएन नि हामी त।
अहिले के गरे महेश बस्नेत हेर्नु त।
त्यो अब त्यो मासिने बेला पोतलीका पुवा खुमरन्छन् भन्ने, कमिलाका पुवा खुमरन्छन् भन्ने यही हो हेर्नुहोस् होइन। अब त के भनेको छु मैले एमालेका मान्छेहरूलाई भने, अथवा म त एमालेलाई भन्ने भए बढी काङ्ग्रेसलाई समेत, अब यो यी दुईवटा होल्डर पार्टी हुन् कि देशमा चाहिँ तल तल 6600 वडामा जो कमिटी भएका पार्टी त यी दुईवटा हुन्। अब माओवादीको सैन्यवादी सङ्गठन हो, तिनीहरूको तल जनसङ्गठन छैनन् होइन, माथि उयो हुकुम लाएर उयो तालिम गरेर लडाकाले गरेको शासन हो यो। त्यसो भएर यिनीहरूले अब हाम्रो पहाडका घर हुन्छन् नि खरले छाएका कि, खरले छाएका घरमा कहिले काहीँ आगो लाग्यो भने तपाईँको चाहिँ सबै त्यहाँको खर, त्यहाँका डाँडाभाटा, दलिन, ढोका, बार्दली, झ्याल ती सबै डढ्छन् नि, मात्रै बच्छ ढुङ्गो, ढुङ्गो र घडेरी बच्छ कि, खरानीले ढाकेको हुन्छ, अरू सबै अन्नको भगारीका अन्न पनि डढेको हुन्छ नि। त्यस्तै सम्झनु पऱ्यो कि अब पार्टीका यिनी जुन जुन पार्टी हुन् आजसम्म शासन गर्ने 45-47 सालदेखि आजसम्म, यिनको अब धुरी पनि डढो, कौसी पनि डढो, बार्दली पनि डढो, अन्न पनि डढो, सबै डढो, तर ढुङ्गा र घडेरी बाँकी छ, खरानीले ढाकिएको छ। अब त्यही खरानीबाट चाहिँ निकालेर त्यो ढुङ्गाहरूलाई धोएर पखालेर खडेरी सफा गरेर अब चाहिँ पुरानो डढो भन्ने सम्झेर अनि अब यो
यी पार्टीहरूको फेरि अस्तित्व देख्नुहुन्छ तपाईँ अब?
होइन त्यो गर्न पऱ्यो कि रिस्ट्रक्चर भन्छ नि यसलाई।
होइन, अब प्रचण्डले त हिजो खरानीमा गएर अब झन् राम्रो पार्टी कार्यालय बनाउँछु, उनको मुखमा दुःखै छैन,
त्यो बन्यो भने सङ्गठन तल झन् गिरो कि
उनको अनुहारमा दुःखै छैन के।
छैन छैन। उनीहरूलाई त यो मान्छे यी 72जना मान्छे मारेको तिनीहरूलाई पुतली मारे जस्तो पनि छैन कि
प्रचण्डलाई हेर्नु है, खै देशले यो क्षति बेहोर्यो, देशको यो अवस्था भयो भनेर एक छैन। पार्टी कार्यालयमा गयो, खरानी समाएर अब हामी खरानीबाट उठ्छौँ, झन् राम्रो पार्टी कार्यालय बनाउँछौँ, तपाईँहरूको सहयोगमा बनाउँछौँ। प्रचण्डको अनुहारमा दुःख देख्नु भएको छ देश यसरी चलिरहँदा?
होइन, छैन छैन। उनी त पहिल्यैदेखि कुर ल्याएका थिए, बङ्गलादेश बनाइदिन्छौँ, यहाँ सिंहदरबारभित्र मान्छे यिनले 1000 ल्याए 10,000 ल्याउँछौँ, 10,000 ल्याए 1 लाख ल्याउँछौँ, 1 लाख ल्याए 10 लाख ल्याउँछौँ, 10 लाख ल्याए करोड ल्याउँछौँ भनेर त कुर्ले कुर्ले थिए बाबुराम र प्रचण्ड त पहिल्यैदेखि होइन। उनीहरूलाई त फेरि त्यत्रो मान्छे मारेर आएका मान्छे यो अहिले यी 72जना मान्छे जुन मरे अहिले, जुन देशका चाहिँ होनहार भविष्य बोकेर हामीलाई नेपालमा बस्ने वातावरण देऊ, नेपाल निर्माण हामीले गर्छौँ, उनले मात्रै सुशासन मागेका थिए कि लाइसेन्स निकाल्न जान्छन् मोटरसाइकल चलाउने 2 वर्ष दिन्न, अब मालपोतमा जान्छन् सोर्स लाउनु पर्ने होइन, नागरिकतामा सोर्स लाउनु पर्ने।
छुँदै छोएन अहिले। हुँदा हुँदा त सामाजिक सञ्जाल समेत बन्द गरिदियो।
त्यही बेलामा परीक्षा चलेछ 12को कतिको यिन परीक्षा चले, त्यही बेला अनलाइन पढ्छन् अहिले धेरै मान्छेले कलेज नगएर, ती सबै त बन्द भयो नि त। ती युवाहरू त त्यो माग गरेका हुन् नि अहिले खास होइन। तिनलाई बोलाएर व्यवस्थापन हामीले गर्छौँ ठिक छ भनेर एउटा म्याद दिएर हरेक कुरो गरेर गरेको भए तिनी त विद्वान हुन्, कोही डक्टर थिए, कोही इन्जिनियर थिए, कोही सिए थिए होइन। आखिर जेनजी समूह भने नि 28 वर्षसम्म त धेरै मान्छे माथि पुगिसकेको छ नि अहिले यो मान्छे त। तिनले फेरि पुरै दुनियाँ बुझिया छन्, तिनीहरूसित बस्ने वार्ता गर्ने, यिनी डुकुलन टोले होइन
हो, यो उनीहरूले पहिलो दिन आन्दोलन गर्नुभन्दा अगाडि वार्ता गर्नु पर्थ्यो, सरकार त्यतातिर चासो देखाएन।
देखाएन।
अब गृहमन्त्रीले के भने यत्रो होला भन्ने हामीलाई आकलनै थिएन। जस्तो गुप्तचरले डेली रिपोर्ट प्रधानमन्त्री र गृहमन्त्रीलाई गर्छ होला नि, नेपाली सेनाले, सशस्त्र प्रहरीले, जनपद प्रहरीले सुरक्षा अवस्था के हुँदैछ देशभरि सबै प्रधानमन्त्रीलाई ब्रिफिङ गर्दैन र प्रधानमन्त्रीले गुप्तचर विभागलाई त आफ्नै मातहतमा राखेका छन् खड्ग ओलीले आफू हुँदा।
त्यो त बरु के रहेछ भने तपाईँको यो 35 वर्षमा यो सबै धोद्रो लाएर धमिरो लाएर भ्याइयो रहेछ,
केही छैन हेर्नुहोस् त।
केही रहन्छ के। बाहिर आएर हेर्दा मेवाको बुटो जस्तो मोटो छ, भित्र ढुङ्ग्रो हुन्छ नि, देश त त्यस्तो भएर रहेछ नि। सुरक्षा गार्डले बन्दुक फालेर हिँड्ने, सुरक्षा गर्न नसक्ने होइन। तपाईँ त्यहाँभित्र नै राजनीति भएर हो नि त होइन। अनि कि खरिद बिक्रीमा आएका आइजिपी भहन अथवा डिआइजी भहन,
राजनीतिले त तहस नहस बनाइसकेको रहेछ।
अब आफ्नै कार्यकर्ताहरू आन्दोलनमा हिँडिया छन्, आफ्नै पार्टीका कार्यकर्ता, अनुशासन छैन, केही छैन। अस्ति भर्खर मैले देखेको पोखरा कतातिर अन्ध्र सबीको सम्मेलन भयो, त्यो सम्मेलनमा एकजना समथिङ के डाक्टर भन्ने पिएचडी गरेका चाहिँ अखिलको अध्यक्ष गराइयो जबरजस्ती।
के कडरिया यस्तै
के कठायो थियो कि कडरिया के हुन् है, म अब चिनिन्न अहिलेका त।
अनि राजीनामा दिए आन्दोलन चलिरहँदा हेर्नु त,
राजीनामा दिएर ऊ गरे। अब कपिल के अरे तपाईँको तौलियाबा क्याम्पस भन्ने छ, कृषि क्याम्पस होइन, रूपन्देहीमा, के अरे पक्लियाबा क्याम्पसमा निर्णय जो गरे विद्यार्थीहरूले, अबदेखि विद्यार्थी सङ्गठन नखोल्ने, बन्द गर्ने भनेर।
पग्लियो भए
भने ती त यिनका अखिल नेविसङ्घ थिए नि त्यहाँ, भनेपछि त्यहाँ तक पुगेको रहेछ कि त्यो त कारखाना हो नि, तपाईँले एक दिन कारखाना भन्नुभएको थियो नि होइन। यो रामकुमारी झाँक्री हुन्जरी सम्बन्ध चिनिन्थे यिनी, भन्नु त अखिलका नेताहरू। प्रदीप पौडेल हुन्जरी नेविसङ्घका नि चिनियो, त्यसमा चिनिन्न को हुन् हुन नि 9 वर्षसम्म।
त्यसपछि कोही चिन्दैन। अध्यक्ष को छ मलाई अहिले थाहा छैन। ऊ अखिलको अध्यक्षको नामै भन्न जान्दिनँ तपाईँ र मैले, होइन।
त्यही त मैले पनि जानिनँ ल। अब त्यो अखिलको अध्यक्ष हिजो टङ्क कार्की बेहोरेको, अब विश्वकान्त मैनालीदेखि मोहनचन्द्र अधिकारीदेखि जानेको मैले त होइन। 22 साल 21 सालमा विश्वकान्त मैनालीहरू मोहनचन्द्र अधिकारीहरू भएर अनेरा सभा स्थापित गरेका हुन्। त्यो बेलासम्म अनेरा बिफे भन्ने थियो कि अखिल नेपाल विद्यार्थी फेडरेसन भन्ने थियो। त्यो चाहिँ माझीले लिएर गएपछि अनि बल्ल अनेरा सोभियो गराएका हुन्। अब यो पहिला छात्र सङ्घ थियो, नेवी सङ्घ गराएको पछि हो हेर्नुहोस् होइन, काङ्ग्रेसको पनि। अब तपाईँको तिनी सबै थाहा पाइन्थ्यो हामीले, यो अध्यक्ष भयो, यो सभापति भयो भन्ने होइन। अहिले त को हुन्छन् को हुन्छन् त्यो आज मन लाग्यो छोडिदिन्छन्, किन टिको लागेका मान्छे हुन् तिनी।
अब ती अखिलकाले छोडे अनि पछि फेरि म फर्केँ है, मलाई एकदम थ्रेट भएर धम्की भएर छोड्याउँ, म फेरि फर्किहालेँ पार्टीमा, म अध्यक्षमै छु भनेर उनले भने।
फेरि वक्तव्य दिए भन्ने नि त्यो नि सुनियो।
अब स्थिति यो पुग्यो, नेताहरू घरमा असुरक्षित हुने अवस्था आयो होइन। अब
होइन, नेता भन्दा नि यिनका कारणले अब त्यो विचार समर्थन गर्ने विचार समूह नै सङ्कटमा पऱ्यो नि त।
होइन जेनजी आन्दोलन भयो, यत्रो क्षति भयो, देश खरानी भयो, सिंहदरबार मलाई कहिले जल्या पनि थाहा थिएन, त्यो 30 सालको कीर्तिनिधि विष्टको काण्ड त्यो छुट्टै हो, सर्वोच्च जल्या थाहा थिएन, देशका अड्डा अदालत सबै खरानी भयो, कसको कारणले भयो त यो भन्नु त?
त्यो छुट्टै हो। यो भित्र त त्यही त, यो पनि स्वार्थ समूह जोड्यो।
केपी ओलीकै एउटा एकजना शासकको सनक होइन।
कारण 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 केपी ओलीको बन्यो अथवा अहिलेको सरकारको बन्यो अथवा यी तिनवटा दलको बन्यो माथि कारण, तर तल त सबै सञ्जाल त धोद्रो लाएर रहेछ नि त।
अब यस्तो हुँदा नेपाली सेना चुपचाप बस्यो, जस्तो हामीले पढिरहेको छौँ क्या अहिले। पहिलो दिन 19 जना मान्छे मरे, अब गोली कसले हान्यो त्यो पनि थाहा छैन, स्पेसल कमान्डोहरू तालिम प्राप्तले हाने, नेपालको प्रहरीले हानेकै छैन भन्छ। अब के हो?
त्यो भन्छन् त तिनीहरूले भन्न मिल्दैन, हामीले सम्म भन्न मिल्छ।
हामीले भन्न मिल्यो।
त्यो प्रधानमन्त्रीले नि भन्यो भन्ने आयो कि त्यो त कारवाही गर्नुपर्छ कि त्यसो हो भने त त्यो प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई थाहा थियो भने होइन। यिनी जम्मै कुरा चाहिँ अब तपाईँको
मलाई भन्न खोजे गुप्तचर विभागको काम चाहिँ प्रधानमन्त्री गृहमन्त्री ल आज यस्तो छ, यहाँ यसो भइरहेछ भनेर जानकारी गराउने होइन र गुप्त रूपमा।
होइन, यो गुप्तचर त पहिल्यैदेखि फेल थियो कि नेपालमा पहिल्यैदेखि फेल थियो। मैले एउटा अङ्क भनेको छु नि, 36 सालमा गुणशमशेर जबरा प्रधान सेनापति हुँदाखेरि कु गर्ने चाहिँ तरिका भन्ने नेपालको गुप्तचरलाई थाहा जो भएन, अमेरिका र चाइनाका गुप्तचरले भनिदिएर अनि नेपालले चाहिँ त्यसलाई रोकेछ।
तर मसँग हिजो एकजना रिटायर जर्नलले कुरा गर्नुभएको थियो, उहाँ चाहिँ सुरक्षा परिषदमा बसेर काम गर्नुभएको रहेछ।
त्यतिखेर क्याप्टन हुनुहुने रहेछ उहाँ।
उहाँले के भन्नुभयो भने गिरिजा कृष्ण प्रसाद अनि गणेशमान कहाँ बसे, कहाँ खाए, कति बेला खाए, के खाए भनेर सबै रिपोर्टिङ हुन्थ्यो अरे कि दिनदिनै। त्यो को रहेछ भने त उनका ड्राइभरहरू गुप्तचरका चाहिँ ठुल्ठुला मान्छे थिए अरे, उनीहरूले थाहा थिएन रहेछ हेर्नु ड्राइभरहरू भएको।
हो त्यही हो त, ड्राइभर हुन्थे, पिएसओ हुन्थे, त्यो के सङ्गठनमा सँगै बस्थे, सबै कुरा हुन्थ्यो।
अनि त्यस्तो थियो त्यो बेला गुप्तचर। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएपछि गुप्तचर ध्वस्तै भयो भन्नुभयो होइन।
गुप्तचरले त केही पनि थाहा पाउन्न, जाहिरका लागि भएछ। फेरि जाहिर पनि कस्तो छ भन्नुहुन्छ भने त्यो अन्तर्वार्ता दिन नपर्ने, लिखित परीक्षा दिन नपर्ने, त्यो विशेष प्रहरी भनेर त्यत्तिकै भर्ती हुने कि। त्यो सिंहदरबारका पछाडि छ नि एउटा दक्षिणी गेटमा होइन।
तर त्यो फेरि हो यो फेरि हाम्रो अहिलेको तत्कालीन प्रधानमन्त्री केपी ओलीले योभन्दा अगाडि प्रधानमन्त्री हुँदा गुप्तचरलाई आफ्नो मातहतमा ल्याउनु भएको थियो, प्रधानमन्त्रीको मातहतमा, त्यहाँबाट सूचना पाउनु भएन छ, नेपाल प्रहरीको सूचना पाउनु भएन छ, थाहा थियो होला नि त उनीहरूलाई यस्तो हुँदै।
होइन, यिनीहरूलाई सूचना त यिनीहरूलाई त दिए होला नि, यतिको त हामीले त थाहा पाएका कुरा थाहा पाएनन् भन्न त मिल्दैन। यिनीहरू धेरै घमण्ड मदहोस भयो कि।
अनि
मैले एक दिन भने नि, बाटामा रक्सी खाएर पल्ट्यो मान्छेले कुकुरले पिसाब गरिदिँदैन रक्सी जो भनेर भयो भयो सम्धि भने चाहिँ गरेका छन् कि यिनीहरू। अस्ति चैत 14 गते सफल भयो नि यिनीहरू।
हो त्यस्तै गर्न खोजे होइन यहाँ
यिनीहरूले गर्न खोजेको त्यही हो। चैत 14 गते त्यहाँ सफल भए, घुसपेट गर्ने, जडीबुटी जलाउने, भाटभटेनी लुट्नेदेखि लिएर सबै कुरा सफल भए। अनि शिक्षक आन्दोलनमा सफल भए, उखु किसान आन्दोलनमा सफल भए होइन। अनि गएर चाहिँ तपाईँको विभिन्न आन्दोलन त भएका भएछन् नि यहाँ माइती घरमा, ती आन्दोलन त रित्ताका रित्तै छन्। अनि अलिअलि ठोकठाक गरिदिने, घुसपेट गराउने गरेका हुनाले अहिले पनि त्यही सोचे। अहिले यिनले त्यो थाहा पाएनन् कि यहाँ अर्को शक्तिले पनि खेल्यो छ भन्ने कुरो थाहा पाएनन्।
यहाँ के विदेशी शक्ति पनि थियो।
होइन, विदेशी शक्ति नभएको भए त यो त कहाँ नेपाली बुद्धिले त यति त हुँदै हुन्न नि तपाईँको। त्यो 2 बजे चाहिँ ट्याक्क बाहिर आएर स्वाट्ट निस्केर त्यो आन्दोलन लयो नि त,
2 बजेपछि जेनजीको आन्दोलन हाइज्याक भयो।
हाइज्याक भयो। उनी फर्कने बेला भएको थियो होइन, उनले 2:30 बजीलाई मात्रै भनेर अभिभावक छ नि विद्यार्थीलाई ल थिए। अब उतातिर अर्का दिन चाहिँ तपाईँको जुन उसमा सिभिल हस्पिटलमा गयो नि हाम्रो यो गोडा दुई सांसद र अलिकति मान्छेहरू, त्यहाँबाट फेरि उत्तेजित गरायो नि त त्यहाँबाट होइन त्यो आन्दोलनलाई। अनि अर्का दिन धेरै मान्छे मऱ्यो नि त, फेरि धेरै घाइते भयो, धेरै गोली लाग्यो होइन। त्यो अहिले त अझै पनि कति मर्ने पनि थाहा छैन नि। त्यो हेरेपछि अनि त्यो हाइज्याक भयो। त्यो भएपछि अनि बल्ल फेरि छिमेकी मुलुकहरूको पनि फेरि बेलुकी आएर हाइज्याक भयो कि। अनि फेरि छिमेकी मुलुकहरूले नि आफ्नो उपस्थिति जनाउन थाले। अब यहाँ यिनी घर जल्दा त छिमेकी मुलुकले हात हालिसकेका थिए। यिनी जुन घर झरे जले नि, जस्तै झापाको टावर जल्यो नि, त्यो त त्यो जेन्जी सेन्जीको त्यहाँ कुनै सरोकार छैन कि।
अब यस्तो नि, जस्तो 19 जना मरेपछि केपी ओलीले जसरी सम्बोधन गर्नुपर्ने थियो, सोमबार 19 जना मरे, मङ्गलबार सबैभन्दा बढी क्षति भयो, नेताहरूका घर जलाउने, मान्छे मर्ने काम मङ्गलबार पनि थपियो। उहाँ सिरियस नहुनु भएको हो, त्यो राति उहाँले कुनै बोल्ड निर्णय लिनु पर्दैन थियो?
होइन, बोर्ड निर्णय त उहाँले चाहिँ चैत
त्यति बेलासम्म पनि सिरियस देखिनु भएन कि।
होइन पत्याउँदै पत्याएनन् कि। चैत 14 गते त आर्मीले उतारेका नि यिनीहरूले।
तर यस्तो आएको छ क्या, केही सूचनाहरू के आएको छ भने 19 जना मरे, प्रधानमन्त्रीले सुरक्षा परिषदको बैठक पनि बोलाउनु भयो, सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी, गुप्तचर चारवटैलाई उहाँले निर्देशन भोलि चाहिँ अलिक कडा गर्ने, कर्फ्यू लाउने बिहानैदेखि भनेर निर्देशन दिनुभयो। बिहानदेखि कर्फ्यू पनि लगाइयो, तर सेना र सशस्त्र प्रहरी आउँदै आएन रे कि, जनपद प्रहरी मात्रै आयो। जस्तो यहाँ नेताका सुरक्षा गर्नेमा अलिअलि सेना पहिलेदेखि नै थियो, सशस्त्र थियो, उनीहरूले पनि काम गरेनन्, अघि यहाँले भन्नुभयो। सबै जनपद प्रहरी प्रहरी चौकी छोडेर हात उठाएर हतियार बुझाएर गए, सबै प्रहरी चौकी आगो लागेको छ, उसले सकेन नि त धान्न। अनि सेना र सशस्त्रले किन साथ दिएनन्?
अब उनका छोरा पनि थिए जेन्जी समूहभित्र होइन।
यहाँ अलिक गम्भीर छ क्या कुरो, सेना र सशस्त्रले
उनीहरूको दुइटै कुरा हुनसक्छ क्या। एउटा त यहाँको तानाशाह शासकहरूको चाहिँ शैलीले पनि मन नपर्न सक्छ,
अर्को डिजाइन पनि हुनसक्छ यो।
अर्को चाहिँ डिजाइन हुन नि सक्छ। किनभने त्यो 24 घन्टा चाहिँ आर्मीले आफ्ना आँखाका अगाडि आँगनमा, जस्तै सिंहदरबारभित्रै छ नि एउटा गढ त गृह मन्त्रालयका पछाडि चाहिँ छ नि होइन।
त्यो सिंहदरबारभित्र अब सिंहदरबार जलिरहेछ, सर्वोच्च जलिरहेछ, आर्मी चुपचाप छ।
त्यहीँभित्र प्रहरीको एउटा गण छ, आर्मीको एउटा गण छ। अब भद्रकालीमा अब 100 मिटर होला त्यहाँ होइन सिंहदरबारबाट त्यहाँ जनपथमा त हुन पो के हुन्छ र बिचरा, त डेट एक्सपायर भएका ती गोली क्या उनले
जनपद प्रहरीले त बिहानै हारिहालेछ 24 गते, उसले हात उठाइसक्यो। ऊभन्दा बलिया तालिम प्राप्त आन्दोलनकारी रहेछन्।
आन्दोलन बन्दुक खोज्न सक्ने मान्छे रहेछ।
अनि सुन्नमा आएअनुसार जब केपी ओलीले शेरबहादुर देउवा दम्पति कुटिए भनेपछि बल्ल उहाँको होस आयो भन्ने सुनियो के, अब चाहिँ भाग्नुपर्छ, अब चाहिँ सेनालाई परिचालन गर्नुपर्छ भनेर उहाँले भन्दा सेनाले आदेशै मानेन, तपाईँले राजीनामा नदिए तपाईँलाई पनि उद्धार गर्दैनौँ भन्ने बकाइदा आएको छ। अनि केपी ओलीलाई राजीनामा गर्न लगाएपछि बल्ल सेनाले उद्धार गर्यो, राजीनामा नदिँदासम्म सेनाले केपी ओलीको उद्धार पनि गरेन भन्ने कुरो छ। यदि केपी ओलीले राजीनामा नदिए भए उनीहरूलाई पनि खतरा हुँदो रहेछ भन्ने कुरो।
अब त्यहाँ यहाँनिर पनि शङ्का छ कि केपी ओली र रामचन्द्र पौडेलले होइन, केपी ओली राजीनामा दिने बेला रामचन्द्र पौडेलले एउटा आदेश पनि लेख त, सैनिक सेना परिचालन गर्ने पाम महारथी त यिनी हुन् नि, हाम्रो परमाधिपति त होइन, यिनले परिचालन गरेनन् होइन।
सेनाले किन साथ दिएन ओलीले? परमाधिपति। यो किन यहाँ सेनाले किन परिचालन गरेन?
अब यिनीहरू चाहिँ त्यति अझै पनि यिनी पुरानै दललाई जो बनाउने थिए कि रामचन्द्र पौडेल पनि जब धम्काउन थाले मान्छेहरूले होइन, तिनी सुदन गुरुङहरूले, अनि उहाँ सागर ढकाल कराउन थाल्यो, त्यसपछि चाहिँ यिनीहरू चाहिँ अलिकति खुम्चिएका हुन्। अब यो भित्र के के छ जालो मालो, अब यो त अब हाम्रा दिमागले पक्रिँदा नि पक्रिँदैन, बुझ्दा नि बुझ्दैन, हाम्रा दिमागले नेपाल कस्तो गराउने भन्ने कुरो मात्रै गर्ने हो।
यहाँ त जालो त खतरनाक देखियो क्या। नेपाल कस्तो गराउनेमा जानुभन्दा अगाडि जस्तो अब जे भयो नि, जेनजीको माग हो त सुशीला कार्की, जेनजीको प्रतिनिधि कहाँबाट आउनुभयो त?
जेनजीको त हुँदै होइन नि, बरु जेनजीभित्र एउटा समूह अलिक कन्फिडेन्ट समूह के देखिन्थ्यो भने हामीसँग सबै सिप टेक्नोलोजी सबै भएको पुस्ता छ, हामीलाई देउ विश्वास गरेर देश चलाउन सक्छौँ भन्ने एउटा त थियो। जेनजीभित्र रहेछ, पोहोरैदेखि कराइरहेको थिए तिनीहरू, त्यो के जाति पूर्वतिरका एकजना ढुङ्गाना भन्ने भाइ होइन, अनि एकजना यो के पाण्डे भन्ने थिए होइन, तिनीहरू बोलिरहेको थिए। अब जेनजीले चाहिँ अब यो जुन अहिलेको स्ट्रक्चर बनाउन भनेर यो बनाएका त होइनन्, यो त पछि फेरि यो नि सम्झौता भयो, बालेनको एउटा मन्त्री गराइदिनु पऱ्यो होइन, स्टेक होल्डर भनेर, अब प्रचण्डको एउटा बनाइदिनु पऱ्यो, अब गएर उसको बाबुराम भट्टराईको एउटा बनाइदिनु पऱ्यो होइन। यो त फेरि स्टेक होल्डरको छ नि, अब दुर्गा प्रसाईलाई नि बोलाएकै थिए होइन, अब त्यहाँ दुर्गा प्रसाईको नि अब
यो बाबुराम चाहिँ रहस्यमय भए। त्यो सुशीला कार्कीको शपथ समारोहमा पूर्व प्रधानमन्त्रीमा बाबुरामको मात्रै उपस्थिति
होइन, उनले त अब उनको उपाध्यक्ष हुन् के अरे हाम्रो रामेश्वरजी
छोडिसके हुन् उनले त्यो।
होइन, छोडेन त छोडेका हुन्, अब छोडे पनि अब त्यस्तै हो कि यो संसार त्यस्तै हो होइन। अब यो मान्छे क्यापेबल हुन्, क्यापेबलै मान्छे चाहिँ छिटो छिटो निर्णय बदल्छ होइन।
भनेपछि अहिलेका तिनजना मन्त्रीमा एकजना बाबुरामको रामेश्वर परे, एकजना प्रचण्डको कुलमान परे,
रामेश्वर परे, बालेनको चाहिँ ओमप्रसाद परे परे।
बालेनको ओमप्रकाश परे। भनेपछि अब यो को को रहेछ नि त स्टेक होल्डर थाहा भएन र?
अब दुर्गा प्रसाईलाई पहिले बोलाइएको थियो, दुर्गा प्रसाईको बाँकी छ, दुर्गा प्रसाईको बाँकी छ,
मन्त्रीको अनुहारले स्टेक होल्डर प्रश्न पार्यो होइन।
पार्यो पार्यो।
अनि सुशीला चाहिँ कसको हुन् फेरि? काङ्ग्रेसको?
अब सुशीला काङ्ग्रेसको होइन, काङ्ग्रेस र एमालेको बनाउन राष्ट्रपति लगाइरहन् अहिले पनि।
बाफ्रे, तपाईँले बडो गम्भीर कुरा पो गर्नु, मैले यो ढङ्गले सोचेको थिएन। जस्तो मन्त्री रामेश्वर खनाल बाबुरामको, कुलमान घिसिङ प्रचण्डको, ओमप्रकाश अर्याल बालेनको, अनि भागभन्डामै जानु रहेछ, फलानाको ढिस्कानाको गर्नु रहेछ भने बन्छ त देश फेरि।
प्रचण्डको, बालेनको।
अब
अब त्यो मूल तत्त्वको चाहिँ प्रधानमन्त्री भइन् सुशीला कार्की, मूल तत्त्वको अब मूल को हुन् त अब खुल्लै जाला कुरो होइन, कहाँ कहाँ होला।
मूल तत्त्वको
आज भरे पनि प्रत्यक्ष टेलिफोन छ के अरे हाम्रो छिमेकीसँग।
मोदीसँग
अब हिजो चाहिँ अब उता दलाई लामाहरूका मान्छेहरूले पनि यहाँ गुम्बा उतार्ने के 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 भनिरहेछन् होइन।
हिजो पनि भयो।
अब के के हुन् अब यिनी कुरा हामीले बुझिन्न, हामी गाउँमा बस्ने मान्छेले। अब खुल्दै जान्छन्, थाहा पाइँदै गइन्छ। तर अब अहिले पनि यिनीहरू अब यो स्टेक होल्डरहरूलाई बोलाएर सेनापतिका दुइटै रोल हो कि एउटा चाहिँ त 24 घन्टा किन हात हालेनन् त जोगिन्थ्यो भन्ने पनि रहस्यमय कुरो छँदैछ त्यो इतिहासले।
त्यो फेरि यस्तो रहेछ नि त, सेनाले त संविधान उल्लङ्घन गरेर आउने कुरो भएन। संविधानले के भन्छ भनेपछि सुरक्षा परिषदको सिफारिसमा राष्ट्रपतिले सेना परिचालन गर्ने, यो विधि पुगे होइन नि त।
होइन, त्यो त तपाईँको सेनाले भन्न, त्यो सेनाले भनेको नि आफूले छैन, सेनाका मान्छे कोही कोही मान्छेले भनिदिएका हुन्। त्यसो भए भोलिपल्ट नि त त्यो विधि त भएन त के।
अब अति भयो, सबै मरे, प्रधानमन्त्री पनि भागे, राष्ट्रपति पनि सरेन्डर गरेका छन् सेनासँग, अनि अन्तिममा हद्दु भएर सेनाले हात हाल्यो भन्छन् कि।
अनि त्यही दिन हाल्न के हुन्थ्यो त फेरि, त्यो जल्ने थिएन नि त।
अनि यिनीहरूले ल सेना परिचालन गरौँ भनेर प्रधानमन्त्री र राष्ट्रपतिले किन नभने भन्ने छ कि यहाँ।
त्यही त किन नभने कि किन नमाने, अब त्यो इतिहासले पछि समीक्षा गर्ला।
यिनीहरू त आपसमा झगडा गर्न लागेका छन् कि सबै, देश बलिरहेछ।
तर अर्को फेरि सकारात्मक पक्ष हेरौँ। अहिलेको सिएनसीले चाहिँ होइन, भनौँ न अहिलेको चिफ साहबले चाहिँ सकारात्मक पक्ष है, अथवा नकारात्मक त सोद्धा त त्यो भयो किन गरेन, आफ्ना आँगना चाहिँ त्यो जल्दा किन हेरेन भन्ने कुरा भयो होइन।
हजुर,
अब यता सकारात्मकतिर हेर्ने हो भने उनले भू राजनीतिलाई नै हिसाब गरे। अब सबै अमेरिका, युरोप, अब चाइना, भारत सबैलाई नि मिलाएर लान पऱ्यो, नेपाललाई नि मिलाउनु पऱ्यो, दरबारलाई नि मिलाउनु पऱ्यो। मिलाउने क्रममा यिनले चाहिँ सबैका स्टेक होल्डरहरूलाई बोलाए, विज्ञापन गरे। उही ज्ञानेन्द्र राजाले प्रधानमन्त्रीमा आऊ भने चाहिँ यिनले स्टेक होल्डरलाई पहिला चाहिँ उसलाई बोलाए, दुर्गा प्रसाईलाई बोलाए होइन, अब यो रवि लामिछाने मान्छे बोलाए, प्रचण्डलाई बोलाए होइन। गर्न विधि त गरे नि यिनले। अनि फेरि त्यो सुदन किराँती के अरे गुरुङहरूलाई बोलाए। अनि तपाईँको चाहिँ यिनी सब
जे होस् सम्हाल्ने त सेनाले नै सम्हाल्यो भनेर बुझौँ क्या फेरि।
सम्हाल्यो।
हेर्नुहोस् त कस्तो थियो स्थिति।
अब राजाका मान्छे नि बोलाए, सबै गरे नि त यिनले। त्यसो भएर स्याट्ट उनले फेरि बेलुकी हामी आयौँ सडकमा भनेपछि त अनि आन्दोलन सिद्धियो नि होइन।
सब ठिकठाक भइगयो नि होइन?
त्यसो भएको हुनाले सकारात्मक नकारात्मक दुइटै हेर्नुपर्छ। हामी नेपालीको बानी फेरि नकारात्मक मात्रै व्याख्या गर्ने चलन छ।
तपाईँलाई लाग्छ 72को संविधान जीवित छ?
अब यस्तो छ, यो कस्तो छ भने कोमामा छ, यो जीवित त छँदै छैन, क्रान्तिले फाल्यो के।
अनि यही संविधानको धारा 61(4) अनुसार सुशीला कार्की प्रधानमन्त्री
हे यिनी जम्मै कुरा कस्ता हुन् भन्दाखेरि तपाईँको चाहिँ मान्छेले चाहिँ व्याख्या जतामुख गर्न नि मिल्दो रहेछ के अरे होइन। यसमा चाहिँ केही छैन। यो चाहिँ तपाईँको हाम्रो यो जीवन शर्मा भन्ने जनगायक हुनुहुन्छ नि, उहाँको छोराले चाहिँ यो दसैँमा भात खाँदाखेरि एउटा मासुको हड्डी अड्केर बर्बादै भएछ कि, भेट्न गइयो थियो हामी टिचिङमा। अनि भित्रको आन्द्रो काटेर, त्यो भुँडी काटेर आन्द्रो नक्कली आन्द्रो बनाएर त्यो आन्द्राबाट खुवाउँथ्यो के त्यो भात डाक्टरले, बचाउनु त पऱ्यो नि बिरामी। त्यस्तै अहिले पनि यस्तै गरेर त आन्द्राबाट खुवाए चाहिँ गरे खाने यिनीहरूले। हामीले बाँचे जिउँदो छ भने हामीहरूले होइन।
आइसियुमा छ, त्यो नली निकाल्दा बित्तिकै
आइसियुमा नली निकाल्दा बित्तिकै एक खालले भन्ने हो भने व्यवहारिक रूपमा यो संविधान गयो कि गयो गयो
गयो होइन त। तर श्रीलङ्कामा पनि परिवर्तन भयो, बङ्गलादेशमा पनि परिवर्तन भयो, संविधान त गएको छैन नि, यस्तै परिवर्तन भएको हो त। त्यहाँ चुनाव गर्दैछन्, श्रीलङ्कामा चुनाव भइसक्यो, बङ्गलादेशमा फेब्रुअरीमा चुनाव हुँदैछ।
होइन, यसो त्यहाँ प्रतिपक्षी दलहरूले उ ल्याएका थिए, आन्दोलनको नेतृत्व ल्याएका थिए। उसमा त तपाईँको यो बङ्गलादेशमा त प्रधानमन्त्री मात्रै चेन्ज भएको नि, त्यसलाई पनि संयोजक भनिएछ। अब त्यहाँ त प्रतिपक्षी दल त पहिल्यैदेखि अब चुनाव बहिष्कार गर्नेदेखि आन्दोलनमै थियो नि। यहाँ त नेपालमा प्रतिपक्ष नै छैन कि रोहित बाहेक। नेपालमा त तपाईँको प्रतिपक्ष नै छैन रोहित बाहेक। हेर्नुहोस्, तपाईँले देख्नुहोस् प्रतिपक्ष
अब त रोहित बाहेक पनि के भन्नु त, अब को हो प्रतिपक्ष त?
होइन।
अब त
अब त उजो रहेन, संसदै रहेन, देशै रहेन होइन।
फेरि राष्ट्रिय सभा र प्रदेशहरू फेरि भङ्ग भएको छैन भन्छन् फेरि, अनि त्यो त संविधान फेरि जीवितै भनौँ।
त्यो भएन।
राष्ट्रपतिलाई अब अनि गणतन्त्रको सिम्बोलिक राष्ट्रपति कुनै पनि जुक्ति लाएर फागुन 21 मा चुनाव गर्नुहोस् भनेका छन्, यही संविधान अनुसार उनले हुन्छ गर्छु भनेका छिन्।
राष्ट्रपति चाहिँ स्वयं छन्।
के हो के हो बुझ्नै सकेन क्या यहाँ।
अब यो चाहिँ यो त्यो उनी डिजाइनरहरूले गरे छन्, के के गरे छन्, अब हामीले खुल्लै जान्छ। अहिले भर्खरै हामीले ज्योतिषी पल्टेर के भन्ने हो र होइन।
हजुर,
अब हिजो चाहिँ नारायण दाहाल पनि उपस्थित भए होइन, बाबुराम भट्टराई उपस्थित भएछन्।
उपस्थित भएको छन्, उनले स्वीकारेका छिन्।
अब तपाईँको चाहिँ
नारायण दाहाललाई त प्रधानमन्त्रीले भेटेका छिन् एक्लै फेरि राष्ट्रिय सभाको अध्यक्षलाई।
भेटेका गरेका छन्। अब यिनीहरू प्रतिनिधि पठाएका हुन् कि त्यहाँ सबै।
तपाईँलाई लाग्छ चुनाव हुन्छ फागुन 21 मा?
चुनाव सकेसम्म गर्न पर्छ, फागुनमै भएन भने नि वैशाख कहाँ गर्नुपर्छ। त्यो फागुन भनेर जुन भने नि त्यो चुनाव नगर्न भनेका हुन्, किनभने नेपालको परिस्थितिमा मङ्सिरदेखि फागुनसम्म चुनाव हुन्न कि। हिमाली क्षेत्रमा पुरै हिउँ जम्छ हेर्नुहोस् त्यतिखेर, बुझ्नु त।
हजुर,
हाम्रा चुनाव गर्ने भनेको एउटा वैशाख हो, एउटा कार्तिक मङ्सिर।
कार्तिक
कार्तिक पनि खेती स्याहार्ने बेला हुन्छ,
एकचोटि त मङ्सिरमै गरे खान् क्या यहाँ चुनाव।
मङ्सिरमै अहिलेसम्म जहिले पनि वैशाख र चैतमा मङ्सिरमा हुने गरेको छ कि। यिनीहरूले जुन फाउन 21 तोके नि, त्यो फाउन 21 तोकेकै चुनाव नगर्नलाई हो, अस्थिरता कायम गर्नलाई हो। तर फाउनमा भएन भने नि वैशाखमा गर्नुपर्छ कि चुनाव,
अब दलहरूले भाग लिँदा यिनीहरूको स्थिति के होला? अहिले पनि खरानी भएको छ नि त दल त, उनीहरूका पार्टी कार्यालय जस्ता छन्, उनका नेताका घर जस्ता छन्, दलको हालत पनि त्यस्तै छ।
होइन। भाग त लिनुपर्छ
यति बेला तपाईँ काङ्ग्रेस, एमाले, माओवादी भनेर सडकमा आउने हो भने एक्लै हिँड्यो भने कुटाइ त मजाले खाइन्छ।
होइन। अब यस्तो छ कि त्यो छ, अब जेनजी समूहलाई चाहिँ अगाडि सार्नुपर्छ क्या दलले पनि। अब त 80 वर्ष पुगेको शेरबहादुर, रामचन्द्र होइन, तपाईँको केपी ओली, यिनी माधव नेपाल, झलनाथ खनाल ल्याएर हुन्न।
खै त यति बेलासम्म सामूहिक हामीले छोड्छौँ भनेर ती ठुला टाउकेले राजीनामा घोषणा गर्दैनन्।
तिनले त भन्दैनन्, अझै पनि यो अर्धजल लाने भन्ने हुन्छ कि बिरामी भएपछि मैरिया ल मैरियाबाट मलाई गण्डकिया लैजा भन्छन् नि, बाँच्ने आश अझै नि हुन्छ मान्छेलाई। अहिले त्यो गर्न हुन्न। अब मेरो विचार के छ भने मैले धेरै मान्छेलाई के भनेको छु भने अब घडेरी छ, तल तल छन् मान्छे छन्, कार्यकर्ता छन्, युवा छन्, यी दुइटै पार्टीका छन् कि अरूका छैनन्, यी दुइटाका छन् होइन। यिनीहरूले के गर्नुपर्छ भने यो पुरानो नेतृत्व 60 वर्ष माथिको नेतृत्व विस्थापित गरिदिनुपर्छ भन्नु त। अहिले सेफ ल्यान्डिङको लागि उनीहरूलाई सल्लाहकारमा राख्नु पऱ्यो, उनीहरूले पनि बुझ्न पऱ्यो यो कुरो। अब तलबाट चाहिँ पार्टी उठाउनु पऱ्यो, यो चुनाव नजितिने अर्को चुनाव जित्ने जानु पऱ्यो, जनमत ल्याउनु पऱ्यो, राष्ट्रिय पार्टी बन्न पऱ्यो, अब यसमा जान पऱ्यो कि। अब होइन र यत्तिकै छोडिदिने हो भने त यो देश त फेरि बङ्गलादेश जस्तै हुन नि बेर हुन्न कि। अब ठुला दल, अब मूलधारका दलले छोडिदिने, अब यिनी मान्छे अस्थिर मान्छेहरूले चाहिँ जसले राजनीतिको र बुझिया छैन तिनीहरूले जे मन लाग्यो त्यही गर्न चाहिँ छोडिदिने हो भने पुरै यिनी त विदेशीका पोल्टा गइहाल्ने हुन् होइन।
तर विदेशी हस्तक्षेप पनि अब बडो डरलाग्दो देखियो के, दलाई लामाले बधाई दिने,
होइन विदेशी त यस्तो छ, छिमेकीले त हात हाल्छ, छिमेकीले हात नहाले त अहिले त परकोले हाले गरेछ।
अलिक परकोले हाल्यो।
अब एउटा छिमेकीले त भोलिपल्टबाट चाहिँ उपस्थित जनाउन थालिहाल्यो होइन। अब अर्को छिमेकी कहिले कसिन्छ, त्यो चिसो हो के अरे, त्यो चिसा भनिरहेको त होइन। त्यसो भएर चाहिँ त्यो गर्ने हो। जस्तै अनमेन पनि दुइटै मिलेर लखेटेका हुन् नि त, कार्टर सेन्टरलाई नि त दुइटै मिलेर लखेटेका हुन् नि। यहाँ त चाहिँ उसले त भ्याइसकेको थियो नि।
हो, त्यही भएनले सहज चाहिँ देखेन है भू राजनीतिले, सुशीला कार्कीको नेतृत्वलाई सहज चाहिँ।
सहज छैन, सहज छैन। अझ अहिलेको यो नेताहरूको बरबराट जुन छ नि, यो हुन त यो अब बिजोग भएको धङधङ्गी नै होला, बर्बाद त बर्बाद भयो, घरबार विहीन भयो नि। एउटा देउडा गीत गाउँछ नि, हामी त घरबार विहीन भइयो भने त बाढीले आउँदा होइन, त्यस्तै यिनी त घरबार विहीन भए।
तर घोषणा गरिदिएपछि अलिकति राहत त हुन्थ्यो अरू राजनीति गर्नेलाई। हामी छोड्यौँ, हामी अब अगायौँ, किर्ना भयौँ, कुटाइ पनि खायौँ, घर पनि जले, अब हामी छोड्छौँ है, हामीलाई केही चाहिएको छैन भन्न किन नसक्या होला?
हामीले माफी माग्यौँ, हामीलाई माफी दिनुहोस्, ज्यान दान दिनुहोस्, हाम्रो प्राण दान दिनुहोस्, ठिक छ जेलमा बस्न पऱ्यो भने बस्छौँ, अब जहाँ बस्न भन्नुहुन्छ त्यहाँ बस्छौँ, अब नयाँ पुस्ताले काम गर्ने गरी आजका मितिबाट हामी अब सक्रिय राजनीति आउन्नौँ भनेर यिनीहरूले भनिदिन् त सबभन्दा बेस्ट, उनको नि कल्याण, उनका पछाडि लाग्नेको नि कल्याण हुन्थ्यो, त्यो गर्दैनन्।
सबभन्दा बेस्ट त्यो हुन्थ्यो, तर त्यो गर्दैनन्।
अझै नि हामी खरानीबाट उठ्दैछौँ भनेर एउटा चाहिँ नि हाम्रो उसले के दाङमा नेत्रलाल पौडेलले 37 सालमा एउटा कविता लेखेका थिए कि
सबै शङ्कर पोखरेलले त्यही हालेको थियो क्या अस्ति।
उनले चाहिँ त्यो के भने 36 सालमा जन्मसङ्ग्रह भयो नि, जन्मसङ्ग्रह भएपछि त पञ्चायतले जितेको बहुदलले हारेको देखायो, अनि उनले त्यतिखेर त्यो एउटा कविता लेखेका थिए, आज हामी ढले पनि भोलि उठ्नेछौँ, आज हामी निधाए पनि भोलि बिउजनेछौँ भन्ने कविता थियो एउटा। हामीले त्यो गाउँ गाउँमा पढ्दै हिँड्थ्यौँ, त्यही कविता अहिले निकाले 37 सालको कविता आज चाहिँ 82 सालमा आएर त्यो अहिले जरुरी छैन त्यो कविता।
अब सरकारको नेतृत्व गरे सुशीला कार्की त काबिल मान्छे त हुन् होइन, उनका विवाद छुट्टै होला। तिनको मन्त्रीमण्डलमा भएका मान्छेहरूको निर्णय, रामेश्वरले सेवा सुविधा नलिने, कुलमानले नलिने घोषणा गरे, ओमप्रकाश त तपाईँकै गृह जिल्लाका भए, के गर्छन् थाहा छैन। यिनीहरूको अनुहार हेर्दा काम गर्लान् जस्तो लागेको छ। यी डिसिजन हेर्दा त्यो विद्युत प्राधिकरणको बक्यौदा उठाउन कुलमानले निर्देशन दिइसके। जनताले के सोचेको थियो भने पहिलो निर्णय भ्रष्टाचारीलाई जेल हाल्ने निर्णय गर्नेछन् यिनीहरूले, भ्रष्टाचारीलाई जेल हाल्नेछन्। दोस्रो निर्णय आन्दोलनमा दमन गर्ने केपी ओली, रमेश लेखक, सिडिओ सबैलाई जेल हाल्ने निर्णय गर्ने। खै त गर्न सकेनन् नि, उस्तै भयो त।
होइन, यिनीहरूले गर्न पर्ने त पहिलो निर्णय के थियो भने जुन यिनी 72 जना मरे नि, यिनको न्याय गर्नुपर्छ कि।
भनेको केपी र रमेश लेखकदेखि सिडिओसम्मलाई
होइन होइन, त्योभन्दा पहिला नि यिनी मरेका मान्छेलाई चाहिँ शहीद घोषणा गरे। आज 6-7 दिनका दिन बल्ल लास जल्यो नि त होइन। त्यहाँदेखि त हिजोसम्म त कोही मान्छे त्यहाँ गएनन् कि लास जलाउने ओर्ने मान्छे, कतिपय मान्छेले त बरु केही नगर हामीलाई लास, हामीलाई छोराको लास देऊ भन्ने मान्छे पनि थिए नि। तिनलाई लाने राष्ट्रिय सम्मानपूर्वक होइन सलामी दिएर चाहिँ लास जलाउने अथवा अहिले दिने रहेछन् क्रिया खर्च सर्च, त्यो पहिला गर्नुपर्ने पहिला त्यो। त्यसपछि यो अवस्था कसले ल्याए किन ल्याए, तिनलाई जवाफदेही गराउने, जवाफदेही गराउनु पर्यो कि।
तिनलाई कारवाही गर्नु पर्यो। जस्तो यो त छ नि, 46 सालमा मल्लिक आयोग बन्यो, त्यसले कारवाही गर्ने भनेका सबै पछि प्रधानमन्त्री मन्त्री बने। 62-63 सालमा रायमाझी आयोग बन्यो, कारवाही गर्ने भनेका मान्छेलाई पछि फेरि राजनीति गर्ने मान्छेलाई, यो त
होइन, आयोग बनाउनु भनेको कारबाही नगर्नु हो कि।
हो। त्यही भएर कानुन बनाउनु पर्यो भने के
कानुन त बनेकै छन् कि, त्यही कानुनले काम गर्नु पर्यो कि।
सबलाई हतगडी लगाए त जनता खुसी हुन्थ्यो नि त।
अहिले त कानुन छँदैछ नि होइन। अहिले कानुन त एउटाले ज्यानमारा मुद्दा हालिदिएर त्यसलाई थुन्ने कानुन त छ नि त।
तपाईँलाई लाग्छ यी मन्त्रीका अनुहार हेर्दा अब बन्ने कस्ता बन्छन् होइन, यो सरकारले यिनीहरूलाई कारवाही गर्ला, भ्रष्टाचारीलाई जेल हाल्ला?
गर्दैनन्। रामेश्वरजी अर्थशास्त्रमा चाहिँ विज्ञ छन्, उनले चाहिँ अर्थ मन्त्रालय चलाउँछन् होइन, उनी त्यो विषयमा क्यापेबल छन्। अब चाहिँ तपाईँको इन्जिनियर हुन् यिनी, फेरि हाम्रो बालेनजी यिनी होइन बालेन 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 के अरे बालेन भन्दा के अरे यिनी के कुलमान चाहिँ इन्जिनियर हुन्, यिनी प्राविधिक लाइनमा क्यापेबल हुन्, प्रशासनिक लाइनमा यिनको पनि कमजोर छ।
अर्याल ए बालेन ऊ अर्याल वकिल हुन्,
अर्याल त अब हाम्रो अर्याल अब यिनी चाहिँ ल पढे, लमा गरे, कहिले गाई काट्न पाउनुपर्छ भन्छन्, कहिले के भन्छन् होइन, कहिले एमाले, कहिले माले, कहिले के हुँदै हुँदै अहिले त्यहाँ पुगेका छन्। पहिला यिनी सुकुम्बासी आयोगको अध्यक्ष नि भएको थिए होइन। यिनी पनि यिनी एमालेकै उत्पादन हुन् नि।
ए एमाले हो पृष्ठभूमि। ए
एमाले जो हुन् 54 सालमा पार्टी फुट्दा माले भए, अनि माले भइसकेपछि यिनलाई लामो समय त सिपी मैनालीबाट रस लिए, सिपी मैनालीको पार्टी यहाँ लाएर उनी सुकुम्बासी आयोगको अध्यक्ष नि त्यो डम्बर श्रेष्ठै को को हुँदाखेरि उनी भएको थिए कि आयोगको अध्यक्ष नि भए। अनि ल पढेका हुनाले फेरि यता वकालततिरबाट नि भए। यिनको श्रीमती अहिले पनि एमाले कोटाबाट सचिवै के भएछन् त्यो बार एसोसिएसनमा। यिनीहरूको चाहिँ पृष्ठभूमि पनि त्यस्तै छ, अस्थिर छ।
भने पहिला निर्णय गरे नि, जस्तो सेवा सुविधा नलिने दुईटाले गरे,
होइन उनीहरूलाई त लिनै परेन, अब उनीहरू त अब अथवा कमाएर क्यापेबल भएछन् भनौँ न त आर्थिक रूपमा।
अकुत कमाछन् होइन।
तर त्यो कुराले ऊ हुन्छ कि तपाईँको त नक्कली कुरा हो कि त्यो।
अनि 22 अर्ब
न्यूनतम चाहिँ मान्छे बाँच्न त पऱ्यो काठमाडौँमा बसेर, परेन कि त हिजोको त्यही कालो धन हुन पऱ्यो
त्यसो भए यो सरकारले पनि गरेन भने विकल्प के त? फागुन 21 मा चुनाव भएन भने अनि 22 गते के हुन्छ?
हो। त्यही भएर मैले के भनेको छु, त्यो त म्याद थपिन्छ, त्यो त म्याद थपिन्छ,
अनि यो गर्न सकेन भने कहिलेसम्म थप्ने?
गर्न यसले त सक्दैन
अनि दलहरूले भाग लिँदैनन् भने
होइन, दलहरूले भाग लिए नि यसले गर्न सक्दैन, यसले चलाएर चल्दैन, किनभने आफैमा यो सरकार चाहिँ त्यत्तिकै टेका लागेको सरकार छ, अलि अलि दम भएको सरकार चाहिन्छ होइन।
अनि के हुन्छ त्यति बेला भन्नुहोस् त?
सामान्य केही केही निर्णय त गर्लान् होइन, केही केही निर्णय त बालेनले पनि राम्रै गरिहाल्ने, फुटपाथ बनाउने, के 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 भत्काउने, लखेट्ने यिनी होइन, ठेला लखेट्ने त गरे नि, तर काठमाडौँ महानगरपालिकालाई जे जे चाहिएको त्यो त गरेनन् नि। त्यहाँ त्यत्र दमकल थिए, सिंहदरबार जलाउँदाखेरि निभाउनु त गएनन् नि, त्यो ज्ञान छैन कि होइन। भत्काउने ज्ञान भयो, अब त्यो बनाउने ज्ञान भएन अथवा जोगाउने ज्ञान भएन। अब यहाँ राजधानीको मेयरले गर्नुपर्ने काम पनि गरेनन् होइन। त्यसबाट केही केही कुरा केही केही विषयमा कोही कोही ज्ञानी हुन्छ, त्यो विवेक हुन्छ। जस्तै अर्थशास्त्रमा उहाँलाई दिए हुन्छ, रामेश्वरजीलाई छोडिदिए हुन्छ, उहाँले गर्नुहुन्छ।
मैले भन्न खोजेँ यो सरकारबाट पनि निकास निस्केन भने विकल्प के छ त?
त्यही भएर सबै मिल्न पर्यो, अहिले यो सरकारलाई सघाउन पर्यो, यो सरकारभित्र जानु पर्यो, स्वच्छ छवि भएका मान्छेहरू होइन, गएर चाहिँ तपाईँको चाहिँ चुनाव जसरी नै गराउनु पर्यो कि।
हजुर, त्यो नभई उपाय छैन।
अब लोकतन्त्रको एउटा विधि कि त अब निर्दलीय व्यवस्था ल्याउनु पर्यो, राजालाई बुझाउनु पर्यो
के राजालाई बुझाउनु पऱ्यो कि चुनाव गर्नु पऱ्यो?
कि चुनाव गर्नु, नत्र सेनालाई बुझाएर नि हुन्न यहाँ।
यसो हजुर,
त्यस्तो छ। मेरो अनुरोध के छ अहिले भने यी ठुला यी पुराना यी नेता उम्मन्ने अथवा रवि लामिछानेदेखि केपी ओलीसम्मका
अब प्रचण्डलाई चुनावी तयारीमा लाग्न तल्ला समितिले निर्देशन दिइसके।
तल्ला समितिले
तल्ला पार्टीका कमिटीहरूलाई चुनावमा लाग्यो भने भनेपछि त के हो के हो कुरो त यहाँ त इन्ट्रेस्टिङ छ।
होइन उनीहरू त गर्छन्, किनभने आन्दोलन गरे सफल भए, यो अस्थिरता ल्याउन थियो, महाविपत्ति ल्याउन थियो ल्याए। तिनी र रवि लामिछाने मान्छेले चुनावमा जाने कुरालाई विवाद गर्दैनन्। अब अहिले सङ्कटमा परेको काङ्ग्रेस र एमाले हो होइन, काङ्ग्रेस र एमालेको नि यही गर्नुपर्छ। अब अरू उपाय छैन, अरू उपाय गर्न खोज्यो भने टङ्कप्रसाद आचार्य पार्टी हुन नि बेर हुन्न कि होइन।
अरू उपाय छैन
मान्छे चुनाव बहिष्कार गरेर त मसाल त्यो हालत भएको मैले एउटा अङ्कमा भनेको छु नि, 48 सालमा बहिष्कार गर्नाले आज मसाल चाहिँ सबभन्दा देशको ठुलो पार्टी थियो कम्युनिस्ट पार्टीमा, आज यो हालत छ।
आज यो हालतमा भने चुनावमा भाग लिनुको विकल्प छैन।
भाग लिन पर्छ, त्यो फाउन 21 गते त चुनाव हुन्न, नेपालको सिजनले पनि दिन्न, कि त दुई चरणमा गर्न पर्यो होइन।
हजुर,
यो तल्लो भेगमा फाउन 21 गते गर्न पर्यो, हिमाली क्षेत्रमा चाहिँ वैशाखमा पुर्याउनु पर्यो होइन। एकै दिन गर्ने हो भने चुनाव त सर्न पर्छ, त्यो हिउँ जमियो हुन्छ, त्यतिखेर सकिन्न, जाडो हुन्छ, कर्मचारीलाई पठाउन पनि सकिन्न, सम्भव छैन।
सम्भव छैन,
त्यस कारण चाहिँ अब अहिले अब यो तल्ला लेभलका कार्यकर्ताले के गर्नु पर्यो भने अब नयाँ पुस्ता अघि सार्न पर्यो, चुनावमा भाग लिन पर्यो, अनि पार्टीका विधान सिद्धान्तमा पनि चेन्ज गर्न पर्यो कि।
चुनावमा भाग लिनु पर्यो,
जस्तै अहिले जस्तो भद्रगोलको विधान गराउनु भएन, भ्रष्टाचार गर्नेहरू जवाफदेही हुनु पर्यो, अब अपराध गर्नेहरू जवाफदेही हुनु पर्यो। यस्तो जसले जे गरे नि 47 सालदेखि अहिलेसम्म ऊ एउटै चेहरा छ, उसले मान्छे मारे नि केही हुन्न, अर्काले मार्दाखेरि मानवाधिकार हुन्छ होइन।
सबै कुरा चाहिँ आमूल परिवर्तन हुनु पर्यो।
आमूल परिवर्तन भएर रिस्ट्रक्चर गर्नु पर्यो कि पुनर्निर्माण गर्नु पर्यो, त्यसरी जानु पर्यो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, नमस्कार नमस्कार।